सर्कुलर मोसन पढौँ है। एउटा दुइटा बेसिक कुरा सोध्छु है म पहिलाको लेक्चरहरूमा है। कसैलाई आउँदैन भने लेक्चर हेर्नु होइन, अनि मलाई एन्सर चाहिँ भन्नु पर्यो सबैले है। ल, मेरो आवाज सुनिरह सबैले?
सुनिएको छ सर।
सुनिएको छ। ल, मलाई कसले भन्छ, मलाई कृतिकाले भन त, रेक्टिलिनियर मोसन भने के हो? सुनेको छ यो term rectilinear motion?
Motion in a straight line or 1D.
Yes है, रेक्टिलिनियर मोसन भनेको के हो? मोसन इन स्ट्रेट लाइन अथवा 1D होइन। मलाई कसले भन्यो अहिले? फिरदोसले भन्यो? कसले बोल्यो अहिले?
हजुर दादा।
Recording on. Okay, so rectilinear मोसनको मैले कन्डिसन के के भनेको थिएँ भन्दाखेरि सम्झिन्छौ? भन त मलाई कसैले।
Velocity constant, acceleration 0 or velocity र acceleration को बीचको angle 180 or 0 degree.
या, तिमीहरूले खाना खाइसक्या हो नि? अहिले जानु त छैन?
होइन सर, जाँदै हो।
खाएको छैनौ अहिले खाना? चक्र, खाना साना भ्याइसक्यो कि बाँकी छ?
खाइसकेँ सर खाना। हजुरले खानुभयो सर?
मैले नि खाइसकेँ भाइ। ल, त्यसो भए म अलि लेक्चर लामै गर्छु है। हतार छैन नि कसैलाई जानुपर्ने? अहिले सर्कुलर मोसन भ्याइदिनु पर्यो।
छैन सर आज।
ल, ओके छ कृतिका, लेक्चर अलि लामै गर्छ है, हुन्छ नि?
हुन्छ।
ल, सर्कुलर मोसन आज सकाउनु पऱ्यो। राम्रो देखाएको छ नि गाइस। पानी ल्याइदिनु पऱ्यो एकैछिन है। ल है, अब स्टार्ट गरौँ। ओके, सो हामीले रेक्टिलिनियर मोसन भने के भनेको थियो? Motion in a straight line. So motion in a straight लाइनको कन्डिसन के थियो? इदर त्यो बडीको भेलोसिटी कन्सट्यान्ट होस् होइन, भेलोसिटी कन्सट्यान्ट होस्, that means acceleration के होस्? जेरो होस्। अथवा एक्सेलरेसन छ भने भेलोसिटी र एक्सेलरेसनको बिचको एङ्गल कति होस्? इदर 0 डिग्री होस् अथवा 180 डिग्री होस् होइन। त्यो चाहिँ के condition? Motion in a straight line अथवा रेक्टिलिनियर मोसनको कन्डिसन थियो है। सो जसले बिर्स्याएको छ त्यसले अझै सम्झिने। दुईवटा कन्डिसन छ है मोसन इन अ स्ट्रेट लाइनको। एउटा चाहिँ भेलोसिटी कन्सट्यान्ट हुनु पर्यो। भेलोसिटी कन्सट्यान्ट भनेको के हो? भेलोसिटी डिरेक्सनमा पनि कन्सट्यान्ट भन्नुको मतलब एउटा डिरेक्सनमा गइराख्ने। सो कुनै पनि बडी एउटा डिरेक्सनमा गइराख्यो भने त्यसको पाथ कस्तो हुन्छ? स्ट्रेट लाइन त हुन्छ नि होइन। र अर्को भनेको भेलोसिटी र एक्सेलरेसनको बिचको एङ्गल 0 अथवा 180 डिग्री। यसको मिनिङ के हो भन्दाखेरि भेलोसिटी यो डिरेक्सनमा छ भने यो बडी यही डिरेक्सनमा एक्सेलरेट गरिराख्यो भने चाहिँ त्यो केसमा पनि बडीको चाहिँ कस्तो हुन्छ? बडीको पाथ स्ट्रेट लाइन हुन्छ। त्यस्तै मैले के भनेको थिएँ भन्दाखेरि भेलोसिटी र एक्सेलरेसनको बिचको एङ्गल चाहिँ 180 डिग्री, that is रिटार्डेसनको case. Suppose तिमी कार चलाइरहेछौ है अथवा मोटरसाइकल चलाइरहेछौ अनि तिमीले ब्रेक हान्यौ भने चाहिँ त्यो रिटार्ड गर्यो। सो एक्सेलरेसनको डिरेक्सन के छ? ठ्याक्कै अपोजिट छ। सो त्यो केसमा पनि के हुन्छ? बडीको पाथ स्ट्रेट लाइन हुन्छ। सो रेक्टिलिनियर मोसनको हामीलाई कन्डिसन थाहा छ है, भेलोसिटी कन्सट्यान्ट होस् अथवा भेलोसिटी अथवा एक्सेलरेसनको र भेलोसिटी र एक्सेलरेसनको बिचको एङ्गल कति होस्? 0 or 180 degree. Okay, यो हामीले सबैलाई थाहा छ है। अब मैले के भनेको थिएँ भने यो त 1D को थियो, अनि अर्को मैले के पढाएको थिएँ? मोसन इन अ प्लेन है, मोसन इन अ प्लेन अथवा 2D motion होइन, अथवा 2D motion. त्यसको कन्डिसन के थियो थाहा छ कसैलाई? कृतिकालाई थाहा छ मोसन इन अ प्लेनको कन्डिसन? ट्राई गर त। सो जसले थाहा छैन सबै लेक्चर हेर्ने है, सबै छ हामीसँग युट्युबमा, युट्युब हेर्ने अनि सोध्ने दाइ यो बुझिनँ, सर यो बुझिनँ भनेर भन्ने है, हामी लेक्चर हालिदिन्छौँ। ल, कसैलाई थाहा छ चक्र मोसन इन अ प्लेन थाहा छ? यसको कन्डिसन के भनेको थिएँ मैले? Any idea?
फिरदोस, मेरो साउन्ड आइरहेछ? Okay. Angle should be other than 0 100। Okay, so मैले के भनेको थिएँ भन्दाखेरि मोसन इन अ प्लेन अथवा 2D को के हुन्छ, भेलोसिटी र एक्सेलरेसनको बिचको जुन एङ्गल छ नि एङ्गल, त्यो एङ्गल चाहिँ के हुनु पर्यो, 0 र 180 बाहेक जुनसुकै हुनु पर्यो है। यसलाई मैले यसरी लेखेँ है, 0 र 180 बाहेक जुनसुकै हुनु पर्यो है। म्याथमा पढ्यो होला, 0 अथवा 180 ठुलो ब्राकेट दियो भने 0देखि 180 सबै इन्क्लुडिङ 0 है। तर यहाँ मैले के गरेँ, स्मल ब्राकेटमा लेखेको छु। यसको मिनिङ के भयो, 0देखि 180 को बिचको कुनै, 0देखि 180 को बिचको कुनै है, बिचको कुनै एङ्गल भयो भने यसको पाथ कस्तो होला त? यसको पाथ कस्तो होला? कर्भ पाथ होला। कस्तो पाथ होला? कर्भ पाथ होला। अब म एक स्टेप माथि क्वेसन सोध्दैछु है। अब कर्भ पाथमा पनि कस्तो त हैन, कर्भ पाथमा पनि कस्तो? सो कर्भ पाथमा पनि कब बडीको ट्राजेक्टरी प्याराबोलिक कति बेला हुन्छ त हैन? सो प्याराबोलिक कति बेला हुन्छ भन्दाखेरि जब भेलोसिटी र एक्सेलरेसनको बिच, के अरे सरी भेलोसिटी एक्सेलरेसनको बिचको एङ्गल भन्दा नि जब भेलोसिटी र एक्सेलरेसनको बिचको एङ्गल जुन छ नि, भेलोसिटी र एक्सेलरेसन है को बिचको एङ्गल कति होस् भन्दाखेरि 0देखि 180 को बिचमा जुनसुकै होस् है, 0देखि 180 को बिचमा जुनसुकै होस् र प्लस अर्को मेन कन्डिसन के छ भन्दाखेरि एक्सेलरेसन कन्स्ट्यान्ट लागिराखोस् बडीमा है। त्यो केसमा बडीको ट्राजेक्टरी के हुन्छ? प्याराबोलिक हुन्छ। सो बडीको ट्राजेक्टरी प्याराबोलिक कति बेला हुन्छ? जब भेलोसिटी र एक्सेलरेसनको बिचको एङ्गल जुनसुकै भयो। सो त्यसले कर्भको कन्डिसन सेटिस्फाई गरायो है। भेलोसिटीको र एक्सेलरेसनको बिचको एङ्गल जुनसुकै भन्नाको कर्भ। अब कर्भमा प्याराबोलिक कति बेला हुन्छ त? जब एक्सेलरेसन कन्स्ट्यान्ट हुन्छ। ओके, सो मैले तिमीलाई सिम्पली सोधेँ कब प्याराबोलिक पाथ हुन्छ भन्दाखेरि के भन्नु? एक्सेलरेसन जब कन्स्ट्यान्ट हुन्छ र भेलोसिटी र एक्सेलरेसनको बिचको angle any other than 0 र 180 भयो भने प्याराबोलिक हुन्छ भन्नु है। ल म फेरि सोध्छु है, अहिले कसैले बुझाएको छैन भने भन्नु मलाई। ल अनि अब कर्भ पाथमा सर्कल कति बेला हुन्छ? बडीको के अरे ट्राजेक्टरी चाहिँ सर्कुलर कति बेला हुन्छ भन्दाखेरि जब भेलोसिटी र एक्सेलरेसन है, भेलोसिटी र एक्सेलरेसनको एङ्गल जुन छ नि एङ्गल, त्यो अलवेज 90 डिग्री है। अलवेज, अलवेज भन्ने टर्म्स चाहिँ राम्ररी फोकस गरे। अलवेज that is every मोमेन्टमा, every moment of that motion that एउटा बडी छ है, यो सपोज बडी छ, मैले अहिले ठ्याक्कै चाहिँ मैले के गरेँ, तलतिर लाएँ पर्पेन्डिकुलरली फोर्स होइन, त्यो लाएर छोड्ने होइन, त्यो अलवेज। अब बडी त्यो फोर्सको कारणले अलिक टिल्ट गऱ्यो भने फेरि 90 लाउने, फेरि टिल्ट गर्छ, फेरि 90मा लाउने, फेरि टिल्ट गर्छ। यसरी हेऱ्यो भने बडीको ट्राजेक्टरी के हुन्छ? सर्कुलर हुन्छ है। सो कर्भ पाथमा चाहिँ प्याराबोलिक कति बेला हुन्छ? जब एक्सेलरेसन कन्स्ट्यान्ट हुन्छ त्यति बेला चाहिँ के हुन्छ? प्याराबोलिक हुन्छ। र जब के अरे भेलोसिटी र एक्सेलरेसनको बिचको एङ्गल कति हुन्छ? 90 डिग्री हुन्छ, त्यति बेला चाहिँ सर्कुलर हुन्छ है। सो अब म तिमीहरूलाई के भन्छु भन्दाखेरि यति हामीले बुझ्यौँ नि, यसमा चाहिने कुरा के के हो भन्दाखेरि एउटा चाहिँ सर्कलको चाहिँ कहिले बिर्सिनु भएन। सर्कल कुनै पनि बडीको ट्राजेक्टरी सर्कुलर कति बेला हुन्छ सोध्यो भने जब भेलोसिटी र एक्सेलरेसनको बिचको एङ्गल अलवेज 90 डिग्री भइराख्यो भने सर्कुलर। सो तिमीलाई सीईको लागि इम्पोर्टेन्ट भनेको यो चाहिँ नबिर्सिनु है। सो सर्कल कुनै पनि बडीको ट्राजेक्टरी सर्कुलर कति बेला हुन्छ सोध्यो भने के भन्ने? जब भेलोसिटी र एक्सेलरेसनको बिचको एङ्गल अलवेज 90 डिग्री हो। अलवेज पनि बिर्सिनु भएन है। अलवेज 90 डिग्री भयो भने त्यसको पाथ चाहिँ सर्कुलर हुन्छ है। र प्याराबोलिक हामीले पढेको क्वेसन होइन, प्रोजेक्टाइल मोसनमा छ, यो पनि बिर्सिनु भएन। That is कुनै पनि बडीको ट्राजेक्टरी कति बेला प्याराबोलिक हुन्छ सोध्यो भने के भन्ने? जब भेलोसिटी र एक्सेलरेसनको बिचको एङ्गल एनिथिङ 0 र 180 को बिचको एनिथिङ होइन, हामीले याद छ कि नै भन त, मैले जब एउटा बडीलाई फालेको थिएँ, एउटा ठिटा एङ्गलले फालेको थिएँ नि होइन, अनि यसको पाथ के भएको थियो? प्याराबोलिक भएको थियो। अथवा मैले कुनै बडीलाई फालेको थिएँ भीले, त्यो बेला पनि के भएको थियो? प्याराबोलिक पाथ आएको थियो। त्यो बेला एक्सेलरेसन र त्यसको बिचको एङ्गल कति थियो? 90 डिग्री थियो होइन, यो बेला सर्टेन ठिटा थियो। अथवा मैले यही बडीलाई एउटा सर्टेन इलिभेसनमा फालेँ भने एट एन एङ्गल ठिटा टपबाट, यसको पनि के हुन्छ? प्याराबोलिकै हुन्छ है। सो मैले के भने प्याराबोलिकको कन्डिसन चाहिँ के थियो, यो सबै ट्राजेक्टरीमा थ्रु आउट the length तिमीले हेऱ्यौ भने नि जी चाहिँ एक्सेलरेसन कन्स्ट्यान्ट थियो क्या, जी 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 सबैतिर जी थियो है, यहाँ पनि सबैतिर जी थियो, सो एक्सेलरेसन कन्स्ट्यान्ट थियो, अनि यहाँ पनि सबैतिर जी थियो, एक्सेलरेसन कन्स्ट्यान्ट थियो है। र एङ्गल चाहिँ के थियो? एङ्गल चाहिँ क्लियरली हेर्न सक्छौँ, भेलोसिटी यो केसमा के छ भन त?
भेलोसिटी र एक्सेलेरेसनको बिचको एङ्गल के छ भन त मलाई? यो न त जेरो छ न त 180 छ, एउटा सर्टेन एङ्गल छ। फेरि यो ठाउँमा चाहिँ अर्कै छ है, यहाँ 90 भयो ठ्याक्कै, फेरि यहाँ चाहिँ अर्कै छ होइन। सो एङ्गल जे पनि हुनसक्छ, 0देखि 180 बिचको जे पनि हुनसक्छ, तर खालि जी चाहिँ कन्सट्यान्ट हुनु पऱ्यो कि एक्सेलेरेसन कन्सट्यान्ट भयो भने त्यसको ट्राजेक्टरी कस्तो आउला? प्याराबोलिक आउला है। सो धेरै कम्प्लेक्स भयो जस्तो लाग्यो भने म सिम्प्लिफाई गरेर यति भन्छु, के सम्झ लास्टसम्म, के सम्झ भन्दाखेरि सर्कलको मात्रै सम्झ, प्याराबोला पनि सम्झिन पर्दैन है। प्याराबोला चाहिँ हामी प्रोजेक्टाइलमा सम्झेको छौँ है, कसरी कुनै पनि बडीको के अरे प्रोजेक्टाइल कसलाई भन्छौँ? जुनसुकै बडीलाई हामीले स्पेसमा फाल्यौँ, that falls under the effect of gravity alone, that is acceleration constant भयो भने प्याराबोलिक हुन्छ, हामीले यो सम्झाएको छौँ। सो अहिलेको लागि बस यति सम्झ कि भेलोसिटी र एक्सेलेरेसनको बिचको एङ्गल यदि 90 भयो भने त्यसको ट्राजेक्टरी कस्तो होला? सर्कल होला है। बुझ्यो यति? चक्र बुझ्यो यति?
बुझेँ सर।
कृतिकाले बुझ्यो?
Yes, sir.
फिरदोसले बुझ्यो? ल, सो म यो नोट राखिदिन्छु है, के अरे तिमीहरू पेन र पेपर लिएरै नि बस है क्लासमा, तर नोट पनि राखिदिन्छु। सो एकचोटि सर र है स्क्रोल गर्नु अनि स्क्रोल गरेर पढ्नु। ल, सो हामीले बुझ्यौँ है बडीको मोसन सर्कुलर कति बेला हुन्छ? जब भेलोसिटी र एक्सेलेरेसनको बिचको एङ्गल कति हुन्छ? 90 डिग्री हुन्छ। ओके, सो हामीलाई अब सर्कुलर मोसन स्टार्ट गर्दा हुन्छ है, हामी सर्कुलर मोसन स्टार्ट गर्दा हुन्छ। ल, सो सर्कुलर मोसन भने के हो, के बुझ्यौँ हामीले? सर्कुलर मोसन भनेको मिनिङ कुनै पनि बडी यदि सर्कुलर ट्राजेक्टरीमा मुभ गरिरहेछ, एउटा सर्कुलर पाथमा मुभ गरिरहेछ भने त्यसलाई हामीले के भन्छौँ? सर्कुलर मोसन भन्छौँ होइन। अब सर्कुलर मोसनको टाइप्स हामीलाई चाहिन्छ है, कुनै पनि सर्कुलर मोसनको टाइप्स चाहिन्छ है। सो टाइप्स चाहिँ two types of circular motion हुन्छ, टु टाइप हुन्छ। र यो हामी सबैले बुझ्यौँ। सर्कुलर मोसनको लागि के चाहियो? एउटा एक्सेलरेसन चाहियो जुन चाहिँ भेलोसिटीको ठ्याक्कै 90 डिग्रीमा होस् होइन, कति डिग्रीमा होस्? 90 डिग्रीमा होस्, तब मात्र सर्कुलर मोसन पोसिबल छ है। ल, अब सर्कुलर मोसन दुई खाले हुन्छ, एउटा हुन्छ uniform circular motion, uniform circular motion, यो टर्महरू एकदम इम्पोर्टेन्ट छ है, हाम्रो सी लेभलमा सोध्ने यस्तै खाले क्वेसनहरू, युनिफर्म सर्कुलर मोसन। र अर्को भनेको नन युनिफर्म अथवा variable circular motion, non uniform अथवा भेरिएबल सर्कुलर मोसन है, नन युनिफर्म अथवा variable circular motion. Okay, so म तिमीहरूलाई एउटा क्वेसनबाट सोध्छु है, मलाई कसैले भन त युनिफर्म मोसन भने हामीले के पढेको थियौँ? युनिफर्म मोसन भने के हो? What do mean by uniform motion?
Constant स्पिडमा travel गर्दाखेरि।
स्पिड कन्सट्यान्ट है। कृतिकाले के भन्यो? स्पिड कन्सट्यान्ट भन्यो। चक्रले भन त युनिफर्म मोसन भने के बुझिन्छ?
Constant speed and variable acceleration sir.
तिमीले धेरै बुझिहाल्यौ। धेरै एक्सेलरेसन छ भने त स्पिड कसरी कन्सट्यान्ट भयो?
Sir, velocity constant.
Velocity constant एउटाले भन्यो। ल ल चक्र, एक्सेलरेसन भनेको के हो? Rate of change of velocity हो है। सो यदि बडीको भेलोसिटी अथवा स्पिड कन्सट्यान्ट छ भने एक्सेलरेसन हुँदैन, बुझ्यौ? सो एक्सेलरेसन टर्मको लिटरल मिनिङ के हो? Rate of change of velocity. Velocity कति चेन्ज भइरहेछ पर युनिट टाइम होइन। सो यदि बडीको भेलोसिटी कन्सट्यान्ट छ भने एक्सेलरेसन हुँदैन नि होइन, त्यसैले एक्सेलरेसन जेरो भन्ने। ल, अनि हामीलाई अरू फिरदोसले के भन्यो? Velocity constant. Okay, so which one is right भन्यो भने दुवै राइट छ है, दुवै राइट छ, तर which one is like best thing भनेको के छ? भेलोसिटी कन्सट्यान्ट है। किनभने बडीको भेलोसिटी कन्सट्यान्ट छ भने स्पिड अभियसली कन्सट्यान्ट भइहाल्छ। सो युनिफर्म मोसनको लिटरल मिनिङ चाहिँ के थियो? युनिफर्म मोसनको लिटरल मिनिङ भनेको भेलोसिटी कन्सट्यान्ट। भेलोसिटी कन्सट्यान्ट भनेको के हो? भेलोसिटी भनेको एउटा भेक्टर क्वान्टिटी हो, that is भेलोसिटीको म्याग्निच्युड पनि छ र एउटा डिरेक्सन पनि छ है। सो भेलोसिटी जब हामीले कन्सट्यान्ट भनिरहेछौँ नि, यसको मिनिङ के हो? म्याग्निच्युड पनि कन्सट्यान्ट हो। सो भेलोसिटीको म्याग्निच्युडलाई हामीले स्पिड भन्न मिल्छ, बुझ्यौ? भेलोसिटीको म्याग्निच्युडलाई हामीले के भन्न मिल्छ? स्पिड भन्न मिल्छ है। सो बडीको के अरे बडीको स्पिड कन्सट्यान्ट छ र अर्को डिरेक्सन पनि कन्सट्यान्ट छ है। ल, सो स्पिड जुन भन्यो नि, स्पिड कन्सट्यान्ट, त्यो पनि मिल्थ्यो है, त्यो पनि मिल्थ्यो, तर बेस्ट एन्सर के भने युनिफर्म मोसनको युनिफर्म मोसनको बेस्ट एन्सर के हुन्छ? के हुन्छ चक्र? के हुन्छ चक्र? कृतिकाले भन त के हुन्छ? What is uniform motion?
Velocity constant हुँदाखेरि।
ल, भेलोसिटी कन्स्ट्यान्ट भन्ने है, स्पिड कन्स्ट्यान्ट भन्दा नि भयो, तर बेटर एन्सर के हुन्छ? भेलोसिटी कन्स्ट्यान्ट भन्ने। ओके, ल, okay. So uniform circular motion भनेको के कन्स्ट्यान्ट होला भन अब मलाई, कसले भन्छ? चक्रले भन्छ। युनिफर्म सर्कुलर मोसन के होला? फिरदोसले भन त, ट्राई गर त।
हजुर सर, के भन्नुभयो?
युनिफर्म सर्कुलर मोसनमा के कन्स्ट्यान्ट हुन्छ? भेलोसिटी कन्स्ट्यान्ट हुन्छ कि के हुन्छ? युनिफर्म मोसनमा के भन्यो? भेलोसिटी कन्स्ट्यान्ट भन्यो होइन? ल म नै भन्छु है, सबैले सुन। सो मैले के भने, जब मैले युनिफर्म मोसन मात्र भन्छु नि त्यति बेला के सम्झिने, यो भेलोसिटी कन्स्ट्यान्टको कुरा गर्दैछु म है, भेलोसिटी कन्स्ट्यान्टको कुरा गर्दैछु। तर जब मैले युनिफर्म सर्कुलर मोसन भन्छु नि त्यति बेला चाहिँ स्पिड कन्स्ट्यान्ट मान्ने है, स्पिड कन्स्ट्यान्ट। सो यो क्वेसनमा झुक्किने होइन है, होइन क्वेसनमा गल्ती चाहिँ नगर्ने। युनिफर्म सर्कुलर मोसनमा which of one of the following is constant भनेर सोध्यो भने स्पिड कन्स्ट्यान्ट हुन्छ है। सो जब स्पिड कन्स्ट्यान्ट छ भने भेलोसिटी के छ यसमा? भेलोसिटी चाहिँ चेन्ज भइरहेछ। के छ? भेलोसिटी चेन्ज भइरहेछ है। सो भेलोसिटी भनेको एउटा भेक्टर क्वान्टिटी हो। त्यसको डिरेक्सन चेन्ज भइरहेछ कि म्याग्निच्युड भइरहेछ चेन्ज भन्ने क्वेसन आउँछ है। भेलोसिटी कस्तो क्वान्टिटी हो? भेक्टर क्वान्टिटी हो है। त्यसको म्याग्निच्युड पनि छ, एउटा डिरेक्सन पनि छ। सो भेलोसिटीको म्याग्निच्युड छ नि, यो चाहिँ कन्स्ट्यान्टै हुन्छ। भेलोसिटीको म्याग्निच्युड चाहिँ कन्स्ट्यान्ट हुन्छ, तर डिरेक्सन चाहिँ के भइरहेछ? चेन्ज भइरहेछ है, चेन्ज भइरहेछ। कसरी चेन्ज भइरहेछ भन्दाखेरि सपोज यो चाहिँ के हो भन्दाखेरि यो एउटा सर्कल हो है, यो सर्कल हो। सो पार्टिकल यहाँ पोजिसनमा छ भने यसको भेलोसिटी म कतातिर देखाउँछु? यतातिर देखाउँछु है। भेलोसिटीको अलवेज डिरेक्सन ट्यान्जेन्सियली लिने है सर्कुलर पाथमा। सो पार्टिकल यहाँ छ भने यसको भेलोसिटी म कहाँ देखाउँछु? यसरी ट्यान्जेन्ट लिन्छु है। ट्यान्जेन्ट भनेको सर्कलको ठ्याक्कै सर्कमफेरेन्सबाट पास हुने लाइन। ओके, सो यदि बडी यहाँ छ भने यसको ट्यान्जेन्ट कहाँ देखाउँछु म? यतातिर देखाउँछु है। सो क्लियरली स्पिड कन्स्ट्यान्ट छ भन्नुको अर्थ यो ठाउँको जुन म्याग्निच्युड छ नि भेलोसिटीको, त्यो पनि भी नै छ, यो ठाउँको पनि भी नै छ, यहाँ पनि भी नै छ। So every single point of the पाथमा speed चाहिँ सेम छ है, भी नै छ। ओके, तर डिरेक्सन चाहिँ चेन्ज भइरहेछ। हेर त, डिरेक्सन चाहिँ ए पोइन्टमा छुट्टै छ, बी पोइन्टमा छुट्टै छ, सी पोइन्टमा छुट्टै छ। ओके, सो क्लियरली हामीले के हेऱ्यौँ यहाँबाट कि युनिफर्म सर्कुलर मोसन भनेको स्पिड चाहिँ कन्स्ट्यान्ट छ तर भेलोसिटी चाहिँ चेन्ज भइरहेछ। भेलोसिटीमा चेन्ज भइरहेछ, किन चेन्ज भइरहेछ भन्दाखेरि because भेलोसिटीको डाइरेक्सन चेन्ज भइरहेछ है। भेलोसिटीको म्याग्निच्युड त कन्स्ट्यान्टै छ है, यो ठाउँमा जति हो एमा जति छ त्यति नै बीमा पनि छ है, एमा जति छ बीमा पनि त्यति नै छ, तर भेलोसिटीको डिरेक्सन चेन्ज भएर भेलोसिटी चेन्ज भएको। सो कृतिका, के हो युनिफर्म सर्कुलर मोसन भन त मलाई?
Periodic motion in a circular path with speed constant and velocity changing.
Okay, ल चक्र बुझ्यो युनिफर्म सर्कुलर मोसन? बुझ्यो चक्र?
सर्कुलर पाथमा सर कन्सटेन्ट स्पिड हुन्छ र भेलोसिटी चेन्ज हुन्छ।
भेलोसिटी चेन्ज हुन्छ। भेलोसिटी किन चेन्ज हुन्छ? भेलोसिटी किन चेन्ज हुन्छ? किन हुन्छ फिरदोस भन त?
डिरेक्सन चेन्ज भएर।
हो, डिरेक्सन चेन्ज भएर है। ल, सो अब यो दुइटा चाहिँ टर्म सम्झ्यो भने अरू जेसुकै गर्न मिल्छ। अब हेर, स्पिड कन्स्ट्यान्ट छ भने काइनेटिक इनर्जी कन्स्ट्यान्ट भन्न मिल्छ, किन काइनेटिक इनर्जी भनेको के हो? यो भेक्टर क्वान्टिटी होइन, स्केलर क्वान्टिटी हो। यसलाई स्पिडसँगै मतलब छ, हाफ टाइम्स मास टाइम्स स्पिडको होल स्क्वायर होइन। सो काइनेटिक इनर्जी पनि कन्स्ट्यान्ट हुन्छ है। त्यस्तै हेर, भेलोसिटी चेन्ज भइरहेछ भने भेक्टर क्वान्टिटी एउटा मोमेन्टम पनि छ हामीसँग होइन। सो भेलोसिटी चेन्ज भइरहेछ भने मोमेन्टम पनि चेन्ज हुन्छ है। सो मोमेन्टम पनि के हुन्छ? चेन्ज हुन्छ। ओके, सो काइनेटिक इनर्जी के हुन्छ? कन्स्ट्यान्ट हुन्छ। यो दुइटा चाहिँ सोध्छ है, यो गर्नु। ल, काइनेटिक इनर्जी कन्स्ट्यान्ट र मोमेन्टम चेन्ज। अब एउटा दुइटा एक्स्ट्रा कुरा गरौँ है।
सो स्पिड कन्सट्यान्ट छ भने चाहिँ अरू के के कुरा हुन्छ? सो हामीले एउटा पछि गएर रिलेसन पढ्छौँ होइन, पछि भन्दा नि अहिले नै पढ है, सबैले सम्झिनको ट्राई गर त। यो जुन हामीले ठिटा जुन पढाएको थियौँ नि मेकानिक्समा पनि मैले भनेको थिएँ, ठिटा भने चाहिँ के भनेको थिएँ मैले? आर्क लेन्थ बाई रेडियस भनेको थिएँ है, आर्क लेन्थ बाई रेडियस भनेको थिएँ। ओके, सो ठिटा के हो हाम्रो एसआई सिस्टमको? एसआई सिस्टमको सप्लिमेन्ट्री क्वान्टिटी हो है। सप्लिमेन्ट्री क्वान्टिटीमा मैले दुईवटा भनेको थिएँ, एउटा प्लेन एङ्गल, अर्को के सोलिड एङ्गल है। प्लेन एङ्गलको एसआई युनिट के थियो? के थियो चक्र? प्लेन एङ्गलको एसआई युनिट कृतिका भन त मलाई, प्लेन एङ्गलको एसआई युनिट के थियो थाहा छ?
रेडियन।
रेडियन है। यसो यो क्वेसनहरू चाहिँ प्र्याक्टिस गर्ने है सकेसम्म, बेसिक कुराहरू हो, लेक्चर राम्ररी सुन्यो भने चाहिँ बुझिन्छ है। प्लेन एङ्गलको के थियो? रेडियन थियो। ओके, सो सप्लिमेन्ट्री क्वान्टिटी दुईवटा थियो, एउटा प्लेन एङ्गल र सोलिड एङ्गल होइन। सो प्लेन एङ्गल भनेको हामीले जुनसुकै म्याथमेटिक्समा अहिलेसम्म बनाउँदै आएको एङ्गल छ नि होइन, क्लास 8 9 10 सबमा त्यो सबै प्लेन एङ्गल थियो है। 20 डिग्री 30 डिग्री भन्छौँ नि जब, त्यो चाहिँ के हो? प्लेन एङ्गल हो है। त्यो डिग्री एउटा सिस्टम हो, तर एसआई सिस्टमले रेडियनमा भन्छ है। ओके, सो जे होस् प्लेन एङ्गलको हामीले फर्मुला के पढाएको थियौँ? आर्क लेन्थ बाई रेडियस है, arc length by radius. So यो एङ्गल जुन छ नि, यो एङ्गल ठिटा, यसलाई मैले यो आर्कको लेन्थ होइन डिभाइडेड बाई रेडियसले गरेँ भने मेरो एङ्गल आउँछ है, एङ्गल आउँछ। ल, सो ठिटा इक्वल्स टु के लेख्न मिल्यो? एस बाई are लेख्न मिल्यो। सो अब यो सर्कुलर मोसनमा सबैले यो फर्मुला कहिले बिर्सिनु भएन, S equals to R theta. Okay, so S भने के हो यो ठाउँमा? एस भनेको पार्टिकुलले सर्कुलर पाथमा कति डिस्टान्स ट्राभल गर्यो। सपोज यो ट्राभल गरेको छ है बडीले, यो ए पोइन्टबाट बी पोइन्टमा आएको छ अरे बडी। ओके, सो यसले डिस्टान्स ट्राभल कति हो? एस हो। So S is equals to R, R भनेको रेडियस, कुन सर्कल पाथको रेडियस कति छ? S equals to R times theta. Okay, ल यो सबैले सम्झिराख्यो भने यसलाई यदि टाइमले डिफ्रेन्सिएट गर्यो भने नि, तिमीले टाइमले डिफ्रेन्सिएट गर्यो भने के आउँछ थाहा छ? एसलाई होइन डिस्टान्स बाई टाइम गर्यो भने के आउँछ? ए डिस्टान्स बाई टाइम गर्यो भने के आउँछ? स्पिड आउँछ होइन, स्पिड आउँछ। V is equals to R र ठिटालाई चाहिँ टाइमले डिफ्रेन्सिएट गर्यो भने एङ्गुलर भेलोसिटी आउँछ आर ओमेगा। ओके, सो यो पनि अब सबैले सम्झिनु पर्यो, V equals to R omega. Okay, omega के हो? ओमेगा भनेको ठिटा बाई टी हो है। ठिटा भनेको के थियो? Angular displacement, angular displacement. Okay, angular displacement by time taken. Okay, यसलाई भन्ने के? यसलाई हामीले के भन्छौँ? यसलाई हामीले भन्छौँ एङ्गुलर भेलोसिटी। के भन्छौँ? Angular velocity. ल, अब मलाई यहाँबाट भन त, कुनै पनि बडीको भी कन्सट्यान्ट छ है, भी भनेको यहाँ म्याग्निच्युड मात्र खेलिरहेको छु मैले है, म्याग्निच्युड कन्सट्यान्ट हुन्छ युनिफर्म सर्कुलर मोसनमा। ओके, सो कुनै पनि बडीको चाहिँ के छ भन्दाखेरि भेलोसिटी चेन्जिङ छ, तर भेलोसिटीको म्याग्निच्युड चाहिँ कन्सट्यान्ट छ। यसको मिनिङ के हो? भी कन्सट्यान्ट छ, भी सेम छ है, भ्याल्यु सेम छ अलवेज। र त्यसपछि के अरे आर कुनै पनि सर्कुलर पाथमा घुमिरहेछ भने आर पनि के हुन्छ? आर पनि कन्सट्यान्टै हुन्छ, रेडियस चेन्ज हुँदैन है, एउटा सर्टेन डिफाइनाइट रेडियसमा घुमिरहेछ। हो, यदि भी कन्सट्यान्ट छ भने, रेडियस कन्सट्यान्ट छ भने हामीले यहाँबाट के भन्न मिल्छ? ओमेगा पनि के हुन्छ? कन्सट्यान्ट हुन्छ है, ओमेगा पनि के हुन्छ? कन्सट्यान्ट हुन्छ। So what is constant? Omega is constant. What is omega? Angular velocity है, एङ्गुलर भेलोसिटी। सो तिमीलाई क्वेसन सोध्छ युनिफर्म सर्कुलर मोसनमा, अब एउटा एक्स्ट्रा कुरा एड गरौँ, काइनेटिक इनर्जी कन्सट्यान्ट भने अब स्पिड कन्सट्यान्ट भएको कारणले एउटा अझै कुरा कन्सट्यान्ट भयो, के भयो constant? Angular velocity, angular velocity. देखिरहेछ यो चक्र?
देखिरहेको छु सर।
देखिरहेछ है। ल नोट पठाइदिन्छु म, हेर्नु। ल, सो स्पिड कन्सट्यान्ट भयो, सो हामीले काइनेटिक इनर्जी कन्सट्यान्ट भन्यौँ र बडीको एङ्गुलर भेलोसिटी कन्सट्यान्ट भन्यौँ है, एङ्गुलर भेलोसिटी कन्सट्यान्ट भन्यौँ। अब मलाई एउटा अझै टर्म, यसलाई एक लेभल अझै तोडौँ है। हामीसँग के छ expression? V equals to R omega. Okay, so अब यदि हामीले यसलाई के गर्यौँ, डिफ्रेन्सिएट गऱ्यौँ भने अब आउँछ हाम्रो formula acceleration is equals to R alpha है। यो पनि सबैले सम्झिराख्नु पर्यो, बेला बेला युज गर्न पर्छ होला है। So what is A here? What is A here? A भने के हो? एक्सेलरेसन हो। कुन टाइप अफ एक्सेलरेसन हो त्यो म पछि भन्छु है। This is not a centripetal acceleration, त्यति बुझ अहिलेलाई। यो सेन्ट्रिपिटल होइन है, सेन्ट्रिपिटल हामीले पढ्छौँ है पछि, सेन्ट्रिपिटल अथवा रेडियल एक्सेलरेसन चाहिँ होइन यो। Okay, so this is an acceleration. के हो यसको नाम? यसको नाम भनेको ट्यान्जेन्सियल ट्यान्जेन्सियल अथवा लिनियर एक्सिलरेसन भन्छौँ है, ट्यान्जेन्सियल अथवा लिनियर एक्सिलरेसन। म एकैछिनमा भन्छु सबै, अहिलेलाई यति सम्झ कि मैले यो एक्सप्रेसन मैले डेराइभ गरेको थिएँ नि अघि माथि, त्यसलाई चाहिँ फेरि टाइमले डिफ्रेन्सिएट गरेँ भने यो के थियो? यो त लिनियर भेलोसिटी थियो नि होइन, लिनियर भेलोसिटी थियो। ओके, लिनियर भेलोसिटी थियो। यो चाहिँ के थियो? ओमेगा, एङ्गुलर भेलोसिटी थियो, एङ्गुलर भेलोसिटी। ओके, त्यसलाई टाइमले डिफ्रेन्सिएट गऱ्यो भने लिनियर एक्सिलरेसन, अनि यसलाई हामीले के भन्छौँ थाहा छ? यसलाई एङ्गुलर एक्सिलरेसन भन्छौँ। के भन्छौँ? एङ्गुलर एक्सिलरेसन। ल, एङ्गुलर एक्सिलरेसन भन्छौँ है। र यो एक्सिलरेसनलाई के भन्छौँ? ट्यान्जेन्सियल एक्सिलरेसन भन्छौँ। ओके, सो कुनै पनि बडी यदि कन्सट्यान्ट स्पिडले गइरहेछ भने, कन्सट्यान्ट स्पिडले गइरहेछ भने है, कन्सट्यान्ट स्पिडले गइरहेछ भने त्यसको एक्सिलरेसन के होला? भेलोसिटी चेन्ज भइरहेछ है। भेलोसिटी हेर, म फेरि भन्छु तिमीहरूलाई एकैछिन है, अलिक बुझ्ने ट्राई गर है मैले के भन्न खोजेको। अब सपोज यो सर्कल पाथ छ है, सो कुनै पनि सर्कल पाथमा नि दुईवटा कुरा कन्सिडर गर्ने। यो बडी जुन छ नि, यो बडी के भइरहेछ? सपोज भी भेलोसिटी छ यो पोइन्टमा होइन। सो यो भेलोसिटीको खालि डिरेक्सन चेन्ज गर्न एउटा एक्सिलरेसन चाहिन्छ है। मैले के भने जब हाम्रो युनिफर्म सर्कुलर मोसन थियो नि होइन, त्यति बेला भेलोसिटी चेन्ज भइरहेको थियो। तर भेलोसिटी किन चेन्ज भइरहेको थियो मलाई त्यो भन त, भेलोसिटी किन चेन्ज भइरहेको थियो? Because भेलोसिटीको म्याग्निच्युड पनि छ, डिरेक्सन पनि छ है, म्याग्निच्युड पनि छ, डिरेक्सन पनि छ। सो म्याग्निच्युड त कन्सट्यान्टै थियो भेलोसिटीको, डिरेक्सन चेन्ज भएर भेलोसिटी चेन्ज भइरहेको थियो है, डिरेक्सन चेन्ज भएर हो। सो जब पनि कुनै पनि कुरा भेलोसिटी यदि चेन्ज भयो भने there needed to be an acceleration है। सो युनिफर्म सर्कुलर मोसनमा यो डिरेक्सन चेन्ज गर्ने एक्सेलरेसन जुन छ नि, अथवा जुनसुकै सर्कुलर मोसनमा डिरेक्सन त चेन्ज गर्न चाहिन्छ नि। हामीले के पढ्यौँ सर्कुलर मोसनको लागि एक्सेलरेसन र भेलोसिटीको बिचमा एङ्गल अलवेज 90 हुनुपर्छ भने नि होइन। सो त्यो एक्सेलरेसनले के गर्छ भन्दाखेरि त्यसको डिरेक्सन चेन्ज गरिराख्छ। सो कुनै पनि बडी यदि सर्कुलर मोसनमा छ, सो त्यसको डिरेक्सन चेन्ज गर्न, यो भेलोसिटी अहिले यता छ, ट्यान्जेन्सियली छ भने यसलाई अब तल ल्याउने है, एकछिनपछि यो यहाँ हुनु पर्यो नि त, डिरेक्सन अलिक चेन्ज भयो, यस्तै यो टाइममा यता होला। सो पहिला हेर्दा त यता थियो, अब चाहिँ तलतिर गइरहेछ होइन। सो डिरेक्सन चेन्ज गर्न एउटा एक्सेलरेसन चाहिन्छ है। त्यो एक्सेलरेसनलाई हामीले के भन्छौँ भन्दाखेरि सेन्ट्रिपिटल एक्सेलरेसन भन्छौँ। के भन्छौँ? सेन्ट्रिपिटल एक्सेलरेसन भन्छौँ। Okay, centripetal acceleration. So एउटा सबसे इम्पोर्टेन्ट क्वेसन है, सो सेन्ट्रिपिटल एक्सेलरेसनको काम के हो? सेन्ट्रिपिटल एक्सेलरेसनको काम के एउटै काम हो। के हो काम? भेलोसिटीको डिरेक्सन चेन्ज गरिराख्ने, भेलोसिटीको डिरेक्सन चेन्ज गरिराख्ने है। सो यति बुझ, कुनै पनि सर्कुलर मोसन यदि छ भने त्यसमा चाहिँ डिरेक्सन चेन्जिङ रिक्वायर्ड छ। आफै सोच न, बडीलाई एउटा सर्कल पाथमा घुमाइराख्न छ, तिमीले एउटा एक्सेलरेसन लाएनौ भने त्यो त लिनियर जान थाल्छ नि होइन। त्यसैले अलवेज यसलाई सर्कलमा बनाइराख्ने एउटा एक्सेलरेसन चाहिँदो रहेछ के। त्यो एक्सेलरेसनको नाम के हो? सेन्ट्रिपिटल एक्सेलरेसन, अथवा यसलाई रेडियल एक्सेलरेसन पनि भन्छौँ। किन भन्छौँ रेडियल एक्सेलरेसन? Because यो रेडियसकै एलङ लाई गर्छ है, रेडियसकै एलङ लाई गर्छ। ओके, सो तिमीलाई यदि रेडियस भेक्टर र सेन्ट्रिपिटल एक्सेलरेसनको भेक्टरको बिचको एङ्गल सोध्यो भने त्यो अलवेज अपोजिट हुन्छ है। रेडियस भेक्टर भनेको सेन्टरबाट अपोजिट है, पार्टिकलको जुन पोजिसन छ नि सर्कुलर पाथमा हो त्यहाँतिरको यो चाहिँ रेडियस भेक्टर भयो। र सेन्ट्रिपिटल एक्सेलरेसन अलवेज कहाँ हुन्छ? सेन्टरतिर डिरेक्ट हुन्छ, सेन्टरतिर है। सो सेन्ट्रिपिटल एक्सेलरेसनको एउटै काम हो, यसले भेलोसिटीको म्याग्निच्युड कहिले चेन्ज गर्दैन है, यति चाहिँ सम्झिराख। सेन्ट्रिपिटल एक्सेलरेसनको एउटै काम के हो? भेलोसिटीको डिरेक्सन चेन्ज गरिराख्ने। र त्यो एकदम एसेन्सियल छ कुनै पनि बडीलाई सर्कुलर पाथमा राखिराख्नलाई है। सो हामी यति बुझौँ, सेन्ट्रिपिटल एक्सेलरेसन भनेको के हो? It is necessary for changing the direction of velocity. र यसको एङ्गल, यसको डाइरेक्सन सोधेको छ कि सेन्ट्रिपिटल एक्सेलरेसनको डिरेक्सन अलवेज कहाँ हुन्छ? टुवार्ड्स the centre हुन्छ है, टुवार्ड्स the centre है, not away from the center है। रेडियसको एलङ हुन्छ, सबैलाई थाहा छ, त्यसैले यसलाई रेडियल एक्सेलरेसन पनि भन्यो है। तर रेडियसको अपोजिट, रेडियस भेक्टरको अपोजिट हुन्छ है, टुवार्ड्स the centre हुन्छ, यो चाहिँ बिर्सिनु भएन। ओके, टुवर्ड्स the centre हुन्छ। ल, सो एक्सेलरेसन जहाँ जहाँ कुरा आउँछ त्यहाँ त्यहाँ हामी फोर्सको कुरा गर्छौँ है। Newton's first law of motion होइन, force equals to mass times acceleration. So अब यस्तो पनि भन्न मिल्यो कि एउटा बडीलाई सर्कुलर पाथमा बनाइराख्न सेन्ट्रिपिटल एक्सेलरेसन चाहिन्छ भन, अथवा के भन, सेन्ट्रिपिटल फोर्स चाहिन्छ भन। ओके, सेन्ट्रिपिटल फोर्स पनि भन्न मिल्छ। ओके, Centripetal force. Okay, so म अब एउटा दुईटा क्वेसन सोध्छु, तिमीहरूले भन्नु पर्यो। मलाई कृतिकाले भन त, सेन्ट्रिपिटल फोर्सले भेलोसिटीको म्याग्निच्युड चेन्ज गर्छ?
No sir.
है। चक्र गर्छ चेन्ज? भन त मलाई, सेन्ट्रिपिटलले गर्छ?
गर्दैन सर।
गर्दैन है। ल, फिरदोसले भन्न, सेन्ट्रिपिटल एक्सेलरेसनको काम के मात्रै हो?
डिरेक्सन चेन्ज गर्ने।
यस, डिरेक्सन चेन्ज गर्ने र भेलोसिटी के अरे सर्कुलर पाथमा बडीलाई मेन्टेन गरिराख्ने। ओके, सो अब एउटा कन्डिसन इमेजिन गर। सो अब यति बुझिहाल, कुनै पनि बडीलाई सर्कुलर पाथमा तिमीले यदि घुमाउन छ भने है, एउटै कुरा एसेन्सियल के छ, हामीलाई के चाहियो? एउटा सेन्ट्रिपिटल एक्सेलरेसन चाहियो। त्यो बाहेक एक्स्ट्रा केही चाहिँदैन। मिनिमम रिक्वायरमेन्ट के हो सर्कुलर मोसनको लागि? एउटा सेन्ट्रिपिटल एक्सेलरेसन चाहिन्छ हामीलाई। ओके, ल, सो अब यो बाहेक यदि कुनै एक्सेलरेसन आयो भने नि, हो त्यो एक्सेलरेसन चाहिँ मैले अघि लेखेको क्वान्टिटी हो है। सो कुनै पनि सर्कुलर मोसनमा सबसे बेसिक मिनिमम रिक्वायरमेन्ट के हो? सेन्ट्रिपिटल एक्सेलरेसन होस् है, जसले गर्दा के होस्, भेलोसिटीको डिरेक्सन चेन्ज भइरहेको होस् र त्यसपछि त्यो बडी सर्कुलर पाथमा घुमिरहेको होस्। अब त्योभन्दा एक्स्ट्रा तिमीले जे जे एड गर्न मन छ नि त्यो चाहिँ गर्न सक्छौ। सो अब एउटा नयाँ एक्सेलरेसन हामीले थपिदियौँ, त्यो एक्सेलरेसनको नाम के हो? टेन्जेन्सियल एक्सेलरेसन है। टेन्जेन्सियल एक्सेलरेसन सबैले बुझ्ने है, टेन्जेन्सियल अथवा लिनियर। सो कुनै पनि सर्कुलर मोसनको लागि कुन एक्सेलरेसन अलवेज हुनैपर्छ? सेन्ट्रिपिटल हुनैपर्छ है। त्यो बाहेक एक्स्ट्रा पनि तिमीले थप्न मिल्छ। त्यो थपेको के काम हुन्छ? त्यो थपेको के काम हुन्छ म बुझाउँछु है। ल, सो सपोज यो हाम्रो बडी सर्कुलर पाथमा गइरहेछ है, एउटा एक्सेलेरेसन त अलवेज चाहियो, सर्कल छ, सर्कुलर पाथ छ भने सेन्ट्रिपिटल एक्सेलेरेसन चाहियो चाहियो है। अब मलाई के फिल भयो भन्दाखेरि मैले यो भेलोसिटीको म्याग्निच्युड चेन्ज गर्न छ है, मलाई यो 2 मिटर पर सेकेन्डले भएन, मलाई यसले झन् फास्ट घुमाउनु छ है, यो झन् 4 5 10 12 जति घुम्न सकोस् चाहिन्छ है। हो त्यसको लागि अब म्याग्निच्युड चेन्ज गर्नको लागि है, भेलोसिटीको म्याग्निच्युड चेन्ज गर्नको लागि, हामीले एउटा एक्सेलरेसन नयाँ थप्नुपर्छ। र त्यो एक्सेलरेसन के हो थाहा छ? त्यो एक्सेलरेसन हामीले भन्छौँ टेन्जेन्सियल। किन भन्दा त्यो टेन्जेन्टकै एलङमा लाग्छ कि बडीको भेलोसिटी यहाँ छ भने यो एक्सेलरेसन यही डिरेक्सनमा लाग्छ, यहाँ छ भने यही डिरेक्सनमा लाग्छ। सो that accelerate गरिरहेको होस् के। सो 2 मिटर पर सेकेन्ड थियो, यसमा एउटा नयाँ टेन्जेन्सियल एक्सेलरेसन लाग्यो, सो यसको स्पिड बढ्यो। सो ओभर टाइम है, सो अर्को नयाँ एक्सेलरेसनको नाम के हो? टेन्जेन्सियल एक्सेलरेसन। यसको डिरेक्सन के हुन्छ? अलवेज एलङ the tangent हुन्छ है, अलवेज एलङ the tangent हुन्छ है, अलवेज एलङ the tangent हुन्छ। ओके हो, सो अघि हामीले जुन फर्मुला डेराइभ गऱ्यौँ फेरि सम्झौँ, S equals to R theta, यसलाई चाहिँ डिफ्रेन्सिएट गऱ्यो भने V equals to R omega, यसलाई फेरि डिफ्रेन्सिएट गऱ्यो भने के आएको थियो? Acceleration, tangential acceleration equals to R alpha. यो तिनवटा सम्झिनु पर्यो। र यहाँ फेरि सम्झ्यौ, यो ए भनेको सेन्ट्रिपिटल छैन, सो गल्तीले आर अल्फा चाहिँ लाएर नआउनु इक्जाममा है। सेन्ट्रिपिटल एक्सेलरेसनको फर्मुला म एकछिनमा भन्छु है। ल, सो टेन्जेन्सियल एक्सेलरेसन बुझ्यो है। टेन्जेन्सियल एक्सेलरेसन कब चाहिन्छ? जब भेलोसिटीको म्याग्निच्युड चेन्ज गर्नुहुन्छ। सो युनिफर्म सर्कुलर मोसनमा त हामीले के बुझ्यौँ? युनिफर्म सर्कुलर मोसनमा क्लियरली है, यहाँ हामीले के बुझ्यौँ? युनिफर्म सर्कुलर मोसनमा बडीको हामीले डिरेक्सन मात्र चेन्ज गर्नु छ। के चेन्ज गर्नु छ? डिरेक्सन मात्र चेन्ज गर्नु छ। सो म्याग्निच्युड यदि कन्सट्यान्ट राख्नु छ भने हामीले कुनै एक्स्ट्रा टेन्जेन्सियल लाउनु पर्दैन हो। सो अब के भन्ने? टेन्जेन्सियल एक्सेलरेसन के हुन्छ यो केसमा? टेन्जेन्सियल एक्सेलरेसन के हुन्छ? जेरो हुन्छ है। किन जेरो हुन्छ? Because भेलोसिटीको म्याग्निच्युड मात्र चेन्ज गर्न छ। युनिफर्म सर्कुलर मोसन भनेकै त्यही हो, भेलोसिटी चेन्ज भइरहेछ, तर किन? Because magnitude मात्र चेन्ज भएर है, सरी डिरेक्सन मात्र चेन्ज भएर। सो म्याग्निच्युड चेन्जै भएको छैन, त्यसैले there is no tangential acceleration. So यो पनि सोध्ने क्वेसन हो। युनिफर्म सर्कुलर मोसनमा टेन्जेन्सियल एक्सेलरेसन के हुन्छ? जेरो हुन्छ है। तर सेन्ट्रिपिटल एक्सेलरेसन कुन जुनसुकै सर्कल भन्ने बित्तिकै हेर न, यहाँ एउटा ए लेखेँ नि मैले, सर्कल भन्ने बित्तिकै एउटा ए लेखेँ नि, हो यो कुन एक्सेलरेसन थियो? अब हामीले के थाहा पायो? यो चाहिँ सेन्ट्रिपिटल है। सो सेन्ट्रिपिटल एक्सेलरेसन हो। सो एउटा एकदमै पपुलर क्वेसन छ, के अरे एउटा के भन्नु स्टेटमेन्ट छ कि uniform circular motion is an भनेर तिमीलाई क्वेसन सोध्छ। के भन्छ? युनिफर्म सर्कुलर, त्यसैले मैले अघि युनिफर्म मोसन र युनिफर्म सर्कुलर मोसन भने है। सपोज मैले तिमीलाई क्वेसन सोधेँ, युनिफर्म सर्कुलर मोसन अथवा युनिफर्म मोसन is भनेर क्वेसन सोधेँ। अप्सन एमा दिएँ मैले एसिलिरेटेड मोसन, एसिलिरेटेड।
यसमा दिएँ एक्सिलरेटेड यसमा पनि है। अनि अर्को मैले के दिएँ? नन एक्सिलरेटेड, नन एक्सिलरेटेड, यसमा पनि नन एक्सिलरेटेड। अब म वान बाई वान सोध्छु, भन्नु पर्यो कतिको बुझ्यो है। यो सब बेसिक हो, बुझ्यो भने अलिक एक स्टेप माथि जाँदा सजिलो लाग्छ कि सबै कुरा। ल मलाई कसले भन्छ पहिला? फिरदोसले भन त, युनिफर्म सर्कुलर मोसन कस्तो मोसन भन त फिरदोस?
Accelerated.
Accelerated, okay. कृतिकाले भन त, युनिफर्म सर्कुलर मोसन कस्तो मोसन हो?
Accelerated.
Accelerated. चक्रले भन, चक्र।
एक्सिलरेटेड नै सर।
एक्सिलरेटेड। ल यताको भन अब बी नम्बर, बी नम्बरको कृतिकाले भन त, युनिफर्म मोसन कस्तो मोसन हो?
Non accelerated.
फिरदोस कस्तो मोसन हो uniform motion?
Non accelerated.
Non accelerated है। ल चक्र भन त, के हो युनिफर्म मोसन? एक्सिलरेटेड हो कि नन एक्सिलरेटेड हो? ओके,
नन एक्सिलरेटेड नै होला सर।
नन एक्सिलरेटेड है। Because uniform motion भनेको के हो? युनिफर्म मोसन भने भेलोसिटी कन्सट्यान्ट, र भेलोसिटी कन्सट्यान्ट भनेको एक्सिलरेसन जेरो है। तर युनिफर्म सर्कुलर मोसन भनेको के हो? युनिफर्म सर्कुलर मोसन भनेको स्पिड मात्र कन्सट्यान्ट हो है, स्पिड मात्र कन्सट्यान्ट हो, भेलोसिटी चेन्ज भइरहेछ र त्यो भेलोसिटीलाई कसले चेन्ज गरिरहेछ? भेलोसिटी पनि डिरेक्सनमा मात्र चेन्ज भइरहेछ, त्यो डिरेक्सनमा कसले चेन्ज गरिरहेछ? सेन्ट्रिपिटल एक्सिलरेसनले। सो एकदमै पपुलर स्टेटमेन्ट के हो भन्दाखेरि uniform circular motion is an भनेर क्वेसन सोध्यो भने एक्सिलरेटेड मोसन लाउने है। सो जुनसुकै circular motion is an accelerated motion, because जुनसुकै सर्कुलर मोसन छ भने there should be a centripetal acceleration. ल हामीले यति बुझ्यौँ भनेपछि हाम्रो बेसिक कुरा चाहिँ क्लियर भयो है, बेसिक चाहिँ हामीले बुझ्यौँ। सो युनिफर्म सर्कुलर मोसन भने के के बुझ्ने? स्पिड कन्सट्यान्ट छ है, स्पिड कन्सट्यान्ट छ। अब मैले एउटा क्वेसन सोधेँ, यत्रो पढाएपछि एउटा क्वेसन सोध्न मन लाग्यो, युनिफर्म सर्कुलर मोसनमा एक्सेलरेसन कन्सट्यान्ट हुन्छ कि हुँदैन? यति त बुझ्यौँ, युनिफर्म सर्कुलर मोसनमा एक्सेलरेसन हुन्छ है, के हुन्छ? सेन्ट्रिपिटल एक्सेलरेसन हुन्छ। अब मैले क्वेसन सोधेँ, सेन्ट्रिपिटल एक्सेलरेसन कन्सट्यान्ट हुन्छ कि हुँदैन? तिमीलाई यसरी सोध्छ है। सो what is the के अरे centripetal acceleration in uniform circular motion भनेर सोध्छ। के हुन्छ? कन्सट्यान्ट हुन्छ कि चेन्ज भइरहेछ कि के हो? के हुन्छ? ट्राई गर त फिरदोस, सेन्ट्रिपिटल एक्सेलरेसन के भइरहेछ युनिफर्म सर्कुलर मोसनमा? कृतिका?
Constant.
Constant, okay. Kritika के होला? के होला? के होला?
Constant.
कन्सट्यान्ट हो।
Constant नै भन्नुहुन्छ।
ल ल ठिक छ। सो मैले अघि के भन्ने भन्दा सेन्ट्रिपिटल एक्सेलरेसन के हो? अलवेज भेलोसिटीको 90 डिग्रीमा हुनु पर्यो है। र अर्को डिरेक्सन मैले के भनेको थिएँ भन्दाखेरि it is always directed towards the center of the path है, सर्कुलर पाथ है। सो अब हेर, अब यो ठाउँमा सेन्ट्रिपिटल एक्सेलरेसन भनेको डाउनवार्डतिर गइरहेछ है, तर यो ठाउँमा सेन्ट्रिपिटल एक्सेलरेसन के भइरहेछ? लेफ्टवार्ड गइरहेछ, लेफ्टवार्ड गइरहेछ है। सो सेन्ट्रिपिटल एक्सेलरेसन म्याग्निट्युडमा त त्यही हुने भयो, एमभी स्क्वायर बाई are गर्ने, तर डिरेक्सन चाहिँ चेन्ज भइरहेछ because अलग अलग रेडियस भेक्टर, छुट्टा छुट्टै रेडियस भेक्टर चाहिँ डिरेक्सन अलग अलग छ है। त्यसैले अब हामीले के बुझ्नु पर्यो भन्दाखेरि सेन्ट्रिपिटल एक्सेलरेसन चाहिँ कन्सट्यान्ट नभन्ने है, सेन्ट्रिपिटल एक्सेलरेसन चेन्जेस, के भन्ने? Changes but in direction only, okay, in direction only. बुझ्यो? बुझ्यो फिरदोस?
Yes, sir.
ल, सेन्ट्रिपिटल एक्सेलरेसन के भन्ने? चेन्ज हुन्छ डिरेक्सनमा। ल मलाई चक्रले भन त, युनिफर्म सर्कुलर मोसनमा ट्यान्जेन्सियल एक्सेलरेसन के हुन्छ? के हुन्छ ट्यान्जेन्सियल एक्सेलरेसन? कृतिकाले ट्राई गर त, के हुन्छ ट्यान्जेन्सियल एक्सेलरेसन?
जेरो हुन्छ।
जेरो हुन्छ है। ल बुझ्यौँ हामीले होइन, युनिफर्म सर्कुलर मोसनमा टेन्जेन्सियल एक्सेलेरेसन जेरो हुन्छ। अब एउटा क्वेसन एकदम पपुलर, मैले हिजो पनि भनेको थिएँ है, वर्क डन है, work done in moving on an object in a uniform circular motion के होला त? युनिफर्म सर्कुलर मोसनमा वर्क डन चाहिँ के होला त? यति हेर, युनिफर्म सर्कुलर मोसन भन्ने बित्तिकै एउटा मात्रै फोर्स छ। कुन फोर्स छ? सेन्ट्रिपिटल फोर्स छ है, सेन्ट्रिपिटल फोर्स छ। र सेन्ट्रिपिटल फोर्स अलवेज के छ? भेलोसिटीसँग चाहिँ अलवेज 90 डिग्री छ। सो वर्क डनको फर्मुला हाम्रो के थियो? F into D into cos theta है। सो एउटा सर्कुलर पाथ हो भने फोर्स अलवेज 90 डिग्रीमा छ र डिस्प्लेसमेन्टको डिरेक्सन कहाँ लाउने? जुन साइडमा भेलोसिटी छ त्यही हुन्छ डिस्प्लेसमेन्ट भेक्टरको डिरेक्सन है। सो डिरेक्सन भेलोसिटी र के अरे फोर्सको बिचको एङ्गल कति छ? अलवेज 90 छ। सो कस 90 अलवेज के हुन्छ? जेरो हुन्छ है। सो तिमीलाई क्वेसन सोध्यो, work done in moving an object in a uniform circular motion सोध्यो भने के भन्ने? जेरो भन्ने है, जेरो भन्ने। बुझ्यो यो क्वेसन कृतिका? बुझ्यो?
Yes sir.
ल, अनि अर्को के सोध्छ? Work done in moving object in a circular motion भन्यो भने त्यसमा चाहिँ हामीले भन्न मिल्दैन होइन। सर्कुलर मोसनमा के अरे घुमाउन कति वर्क गर्नु पर्यो भनेर क्वेसन सोध्यो भने त्यो हामी स्योर भन्न मिल्दैन, हामीलाई कन्डिसन चाहियो। युनिफर्म छ भने जेरो, नन युनिफर्म छ भने सम भ्याल्यु आउला है। अथवा नन युनिफर्ममै तिमीलाई क्वेसन सोधिदियो, work done in moving an object in a circular path by centripetal force भनेर सोध्यो भने चाहिँ जेरो नै भन्नुपर्छ है। ल, हामीले के के बुझ्यौँ? Work done in moving a object in a uniform circular motion भन्यो भने युनिफर्म सर्कुलर मोसनमा एउटा मात्र एक्सिलरेसन छ, त्यो एक्सिलरेसनको त्यो अलवेज पर्पेन्डिकुलर हुन्छ टु भेलोसिटी, त्यसैले वर्क डन चाहिँ जेरो भन्ने है, जेरो भन्ने। ल, सो अब म एउटा नयाँ क्वेसन सोध्छु है तिमीहरूलाई, सबैले राम्ररी सुन्ने है, राम्ररी सुन्ने। अब हामीले युनिफर्म सर्कुलर मोसन पढ्यौँ है, नन युनिफर्म चाहिँ म पढ्दिनँ। जति कुरा उता भने नि मैले सेम कन्डिसन एप्लाई गर्छ। सो एकचोटि मोड्युल रिडिङ चाहिँ गर्नु है, मोड्युलमा एकचोटि रिड चाहिँ गर्नु, नन युनिफर्म सर्कुलर मोसन भने के हो। अब एकदमै इम्पोर्टेन्ट सोध्ने कुरा है, नन युनिफर्म सर्कुलर मोसन भन्ने बित्तिकै भेलोसिटीको डिरेक्सन त पहिला पनि चेन्ज भइरहेको थियो ड्यु टु सेन्ट्रिपिटल एक्सेलरेसन। अब चाहिँ के हुने भयो? भेलोसिटीको म्याग्निच्युड पनि चेन्ज हुने भयो। र भेलोसिटीको म्याग्निच्युड कसले चेन्ज गर्छ? भेलोसिटीको म्याग्निच्युड चाहिँ के अरे टेन्जेन्सियल एक्सेलरेसनले चेन्ज गर्छ है। सो कुनै पनि बडी यदि नन युनिफर्म सर्कुलर मोसनमा छ भने, कुनै पनि बडी यदि नन युनिफर्म सर्कुलर मोसनमा छ भने त्यो केसमा के हुन्छ? There is some tangential एक्सेलरेसनको केही भ्यालु हुन्छ, ओके, केही भ्यालु हुन्छ। सो हामीलाई क्वेसनले के सोध्छ थाहा छ? नेट एक्सेलरेसन कति हो भनेर क्वेसन सोध्यो भने के गर्ने? त्यो सजिलो निस्किन्छ। सपोज एउटा सर्कुलर पाथ छ अरे है, सर्कुलर पाथ छ अनि बडी चाहिँ मुभ गरिरहेछ। सो एउटा जुन एक्सेलरेसन लाग्ने भयो नि नन युनिफर्ममा, त्यो चाहिँ टेन्जेन्सियल एक्सेलरेसन, र अर्को एक्सेलरेसन हामीलाई के थाहा छ? अलवेज टुवर्ड्स the centre के हुन्छ? एउटा सेन्ट्रिपिटल एक्सेलरेसन हुन्छ। सो अब दुईवटा भेक्टर 90 डिग्रीमा छ भने रिजल्टेन्ट निकाल्न त के नै गाह्रो छ होइन, हामीले पढिसकेका छौँ। सो ए भनेको के आउँछ? Root over AT square plus AR square. So net acceleration केही आइरहेछ, त्यसैले हामीले work done in non uniform circular motion जुन छ नि त्यो चाहिँ जेरो भन्दैनौँ, because net जुन आउँछ नि नेट एक्सेलरेसन त्यसले अलवेज डिस्प्लेसमेन्टसँग सर्टेन एङ्गल बनाउँछ, 90 हुँदैन। त्यसैले work done in a moving a body in a non uniform circular motion सोध्यो भने के भन्ने? सर्कुलर मोसन सोध्यो भने के भन्ने? Not zero भन्ने है। ल, सो नन युनिफर्म सर्कुलर मोसनको क्यारेक्टर अब म तिमीहरूलाई भन्न लाउँछु है, म जे जे सोध्छु ठ्याक्कै ठ्याक्कै भन। ल, सबभन्दा पहिलो भन मलाई, मैले छिटो छिटो भन है सबैले। ल ल, कृतिकाले भन त, नन युनिफर्म अथवा भेरिएबल सर्कुलर मोसनमा टेन्जेन्सियल एक्सेलरेसन हुन्छ कि नै?
हुन्छ।
हुन्छ है। ल, फिरदोसले भन त, सेन्ट्रिपिटल एक्सेलरेसन हुन्छ कि नै नन युनिफर्ममा?
हुन्छ।
हुन्छ है। मलाई चक्रले रिजल्टेन्ट भन त, नेट एक्सेलरेसन कति आउला?
Not zero.
Net acceleration चाहिँ के आउला? सेन्ट्रिपिटलको स्क्वायर प्लस के अरे टेन्जेन्सियलको स्क्वायर आउला है। मैले भर्खर देखाएको थिएँ यहाँ है। नन युनिफर्म सर्कुलर मोसन छ भने दुईवटा एक्सेलरेसन हुन्छ बडीसँग, एउटा टेन्जेन्सियल हुन्छ, अर्को के हुन्छ? सेन्ट्रिपिटल हुन्छ। सो दुवैको रिजल्टेन्ट सम म्याग्निच्युड आउला के, त्यो हामी कसरी निकाल्छौँ? ट्यान्जेन्सियल र सेन्ट्रिपिटल है, दुवैको के गर्ने? स्क्वायर गरिदिने पाइथागोरस लाएर। दुईटा भेक्टरको बिचमा 90 डिग्री छ भने रिजल्टेन्ट कसरी निकाल्ने? Root over A square plus B square गरेर निकाल्छौँ नि होइन, त्यसरी नै निकाल्ने। ओके ल, सो हामीले ट्यान्जेन्सियल छ, सेन्ट्रिपिटल पनि छ, त्यसैले नेट एक्सेलेरेसन कसरी निकाल्ने, यो एकदमै सोध्न सक्ने क्वेसन हो है, यो एमओईमा सोधेको क्वेसन हो, नेट एक्सेलेरेसन सोधेको छ। ओके ल ल, मलाई भन त कसले भन्छ रेडियल एक्सेलेरेसनको फर्मुला मैले भनेको छैन है, अब यो सम्झिनु पर्यो। सेन्ट्रिपिटल एक्सेलेरेसनको फर्मुला है, सेन्ट्रिपिटल एक्सेलेरेसनको फर्मुला के सम्झी? एमभी स्क्वायर बाई are सम्झ्यो है सबैले, MV square by R, MV square by R है, एमभी स्क्वायर बाई are. र भीको फर्मुला हामी ठ्याक्कै अघि के सम्झ्यौँ? V equals to R omega. So यसलाई हामीले के लेख्न मिल्छ अब? यसलाई हामीले एमआर ओमेगा स्क्वायर लेख्न मिल्छ है। सो यो फर्मुला चाहिँ सम्झिनु पर्यो सबैले, अहिले कपीमा नोट डाउन गरिहाल्छ। सेन्ट्रिपिटल एक्सेलेरेसनको फर्मुला के हो? यो एआर भनेको रेडियल एक्सेलेरेसन अथवा सेन्ट्रिपिटल एक्सेलेरेसन है, यो फर्मुला सबैले सम्झिनै पर्यो। ओके, एकदमै काम लाग्ने formula MV square by R र भीको ठाउँमा आर ओमेगा राख्यो भने एमआर ओमेगा स्क्वायर। ओके, त्यस्तै हामीले ट्यान्जेन्सियलको फर्मुला एउटै पढ्यौँ मैले भर्खर, के पढ्यौँ? कृतिकाले भन्छ मलाई, ट्यान्जेन्सियलको फर्मुला के पढाएको थियौँ?
A is equals to R alpha.
R alpha है। ल, सो यो दुवै एक्सेलेरेसनको फर्मुला चाहिँ हामीले पढाएको छौँ। सो अब यो चाहिँ बिर्सिनु भएन है, दुईवटा एक्सेलेरेसन, यो ट्यान्जेन्सियलको र रेडियलको। ल, सो अब there is some acceleration है, र यो सम एक्सेलरेसन चाहिँ के हुन्छ? त्यो भेलोसिटी अथवा डिस्टान्ससँग चाहिँ 90मा हुँदैन, त्यसैले वर्क डन जुन छ नि नन युनिफर्ममा is non zero है, यो पनि एकदमै सोधिराख्ने क्वेसन हो। ओके, नन जेरो हुन्छ। अब मलाई भन त स्पिड चेन्ज हुन्छ यहाँ? स्पिड चेन्ज हुन्छ कृतिका? नन युनिफर्ममा स्पिड चेन्ज हुन्छ।
हुन्छ सर।
किन हुन्छ फिरदोस? स्पिड चेन्ज किन हुन्छ?
डिरेक्सन चेन्ज भएर।
नो, स्पिड भनेको भ्याल्यु हो, म्याग्निच्युड हो, त्यो किन चेन्ज भइरहेछ? Because त्यहाँ टेन्जेन्सियल एक्सेलरेसन छ है, टेन्जेन्सियल एक्सेलरेसन छ। त्यसपछि भेलोसिटी चेन्ज हुन्छ फिरदोस?
Yes sir.
ल, यो पालि किन भेलोसिटी चेन्ज भइरहेछ भन त? अघिको केसमा मैले के भनेको थिएँ? डाइरेक्सन चेन्ज भएर भेलोसिटी चेन्ज भइरहेछ, यो पालि किन भइरहेछ चेन्ज?
यो पालि म्याग्निट्युड पनि चेन्ज भइरहेछ।
हो, भेलोसिटी त को डाइरेक्सन त अलवेज चेन्ज हुने नै हो है, अब यो पालि म्याग्निच्युड पनि चेन्ज भइरहेछ है। ओके, त्यसैले अब स्पिड हो दुवै भइरहेछ है, भेलोसिटीको म्याग्निच्युड पनि चेन्ज भइरहेछ, डिरेक्सन पनि चेन्ज भइरहेछ।
टेन्जेन्सियल।
अब स्पिड चेन्ज भइरहेछ भने मलाई के भन भन्दाखेरि चक्रले भन्छ स्पिड चेन्ज भयो भने काइनेटिक इनर्जी के हुन्छ? चेन्ज हुन्छ कि हुँदैन? स्पिड चेन्ज भयो भने काइनेटिक इनर्जी चेन्ज हुन्छ? हुन्छ है।
हुन्छ सर।
काइनेटिक इनर्जी भनेको half times mass times magnitude, भेलोसिटीको म्याग्निच्युडको whole square, that is स्पिडको whole square. So speed change भइरहेछ। यो केसमा हेर न, स्पिड कन्सट्यान्ट थियो त्यसले काइनेटिक इनर्जी कन्सट्यान्ट आएको थियो, तर यो केसमा काइनेटिक इनर्जी चेन्ज हुन्छ। भेलोसिटी चेन्ज भइरहेछ भने मोमेन्टम पनि चेन्ज हुन्छ है, मोमेन्टम पनि के हुन्छ? चेन्ज हुन्छ। ओके, मोमेन्टम पनि चेन्ज हुन्छ। ल, यति सम्झ्यौ भने पुग्दो रहेछ है, यति सम्झ्यौ भने पुग्दो रहेछ। सेन्ट्रिपिटल एक्सेलेरेसन हुन्छ र त्यसको र नेट वर्क डन चाहिँ के हुन्छ? युनिफर्म सर्कलमा जेरो हुन्छ है। ल, यो बाहेक केही सोध्दैन, यति यति पढे पुग्छ है। सो अब यो नोट राखेपछि चाहिँ बरु एकचोटि फेरि दिमाग लाउनु, यति भएपछि पुग्दो रहेछ। ल, सो हामीले युनिफर्म पनि बुझ्यौँ, नन युनिफर्म पनि बुझ्यौँ है। ल, अब एउटा दुइटा बेसिक टर्म्सहरूको कुरा गर्छु छिट्टो छिट्टो, तिमीहरू सबैजना चाहिँ सुन एकचोटि है। ल, सो अब सर्कुलर पाथमा बडीले चाहिँ कति एङ्गल ट्राभल गर्यो है, कति एङ्गल ट्राभल गर्यो। सपोज एउटा पार्टिकल यहाँ थियो ए पोइन्टमा, एबाट बीमा आयो भने है, यो कति एङ्गल ट्राभल गर्यो त्यसलाई हामीले के भन्छौँ? त्यसलाई हामीले एङ्गुलर डिस्प्लेसमेन्ट भन्छौँ। के भन्छौँ? एङ्गुलर डिस्प्लेसमेन्ट भन्छौँ। Okay, angular displacement theta. Okay, अब यो थिटालाई यदि हामीले टाइमले डिभाइड गऱ्यौँ भने नि rate of change of angular displacement भनेर भन्यो है, rate of change of angular displacement, angular डिस्प्लेसमेन्टलाई के भन्छौँ हामीले? एङ्गुलर भेलोसिटी, ओमेगा है। ओमेगा, ओमेगा के हो? ओमेगा एङ्गुलर भेलोसिटी हो। ल, यो टर्महरू चाहिँ बुझिराख्नु पर्यो, क्वेसनमा आउँछ यो सबै टर्म। एङ्गुलर भेलोसिटी, ओके, ल त्यस्तै अब ओमेगालाई पनि टाइमले डिभाइड गर्यो भने the rate of change of angular velocity है, rate of change of angular velocity के हुने भयो? Rate of change of angular velocity alpha, alpha भनेको एङ्गुलर एक्सिलरेसन। ओके, ल अब मलाई तिमीहरूले युनिट भन्नु पर्यो है, म वान बाई वान सोध्छु, युनिट भन्नु पर्यो। ल कृतिका, एङ्गुलर डिस्प्लेसमेन्टको युनिट के हुन्छ? एङ्गलको युनिट के भनेको थिएँ मैले? फिरदोस भन त।
Radian per second.
Radian per second.
Sir, angular velocity सोध्नु भएन र?
Displacement, angular displacement सोध्दा।
त्यसको त रेडियन मात्रै।
रेडियन मात्रै है, रेडियन मात्रै। अब यहाँ चाहिँ के छ, रेडियनलाई टाइमले डिभाइड गरेको छु, so radian per second. Okay, radian per second. यो केसमा रेडियन पर सेकेन्डलाई पनि टाइमले डिभाइड गरेको छु, सो के हुन्छ? Radian per second square. Okay, so unit पनि सोध्न सक्छ, युनिट सम्झिने है। चक्र बुझ्यो, युनिट बुझ्यो कसरी निकाल्ने?
बुझ्यो सर।
ल त्यस भए अब डाइमेन्सन पनि सोध्न सक्छ है। सो डाइमेन्सन सोद्धाखेरि एङ्गुलर डिस्प्लेसमेन्ट is a dimensionless है, मैले अस्ति पढाउनै भनेको थिएँ एङ्गुलर डिस्प्लेसमेन्ट के हो, डाइमेन्सनलेस हो है, एङ्गलको कुनै डाइमेन्सन हुँदैन, डाइमेन्सनलेस हो। तर एङ्गुलर भेलोसिटीमा के छ, टाइमले डिभाइड गरेका छौँ, त्यसको डाइमेन्सन के आउला? कृतिका क्लासमा छैनौ? कृतिका के आउला डाइमेन्सन?
Yes, sir.
Time inverse है, होइन? अनि त्यसपछि यसको के आउला? टाइमको पावर -2। बुझिरहेछौ कृतिका सबै?
Yes, sir.
ल सो सर्कुलर मोसनको यो बेसिक एबिसिडी हो है, यो तिनवटा कुरा, एङ्गुलर डिस्प्लेसमेन्ट, एङ्गुलर भेलोसिटी र एङ्गुलर एक्सेलरेसन। ओके, सो यो तिनटै कुरा हामीले बुझ्यौँ। ल यति चाहिँ बुझ्नु पर्यो है। सो अब हामीले बेसिक चाहिँ बुझिहाल्यौँ सबै। अब एउटा दुइटा क्वेसन भन्छु म, त्यो हाम्रो अस्तिकै कन्सेप्टमा बेस छ है, तिमीहरूले कतिको बुझाएर रहेछौ भन्ने कुरा हो। ल म सोध्छु है सबैलाई। एउटा पार्टिकल छ, यो छ युनिफर्म सर्कुलर मोसनमा, युसिएम भने युनिफर्म सर्कुलर मोसनमा छ। यो पार्टिकलको भेलोसिटी पोइन्ट एमा चाहिँ भी रहेछ अरे, तर एउटा कुनै पोइन्ट अरू पोइन्ट छ है, योमा युनिफर्म छ भने भेलोसिटी अहिले पनि म्याग्निच्युडमा भी नै हुन्छ, खालि डिरेक्सन चेन्ज भएको है। ल अनि यो पार्टिकलले कति ट्राभल गरेको थियो भन्दाखेरि थिटा ट्राभल गरेको थियो भने what is the change in velocity सोध्छ तिमीलाई क्वेसन, चेन्ज इन भेलोसिटी है। यो क्वेसन अस्तिको क्लासहरूमा थियो भने चाहिँ सजिलो गरी भन्न मिल्छ। भन त मलाई के हुन्छ कृतिका, ट्राई गर त एकचोटि। चेन्ज इन भेलोसिटी है, भेलोसिटी चेन्ज त भएको छ है, डाइरेक्सनमा चेन्ज भएको छ हो। सो चेन्ज इन भेलोसिटी कसरी निकाल्ने, यसको लागि म सिम्पल ट्रिक दिन्छु अनि सोध्छु है। मैले अस्ति पनि के भनेको थिएँ भन्दाखेरि कुनै पनि एउटा भेक्टर छ है, कुनै पनि एउटा भेक्टर छ, सपोज एल लेन्थको भेक्टर छ है, अथवा ए मानौँ। यो भेक्टरलाई यदि मैले थिटाले रोटेट गरेँ भने, एउटा नयाँ भेक्टर बन्छ। भेक्टर भनेको डाइरेक्सन पनि हो कि, अब डाइरेक्सन चेन्ज भइहाल्यो, एउटा नयाँ भेक्टर बन्यो है। म्याग्निच्युड अहिले पनि ए नै छ होइन, तर नयाँ भेक्टर बन्यो। जुन चेन्ज इन भेक्टर सोधेर अस्ति क्वेसन सोधेको थिएँ मैले, चेन्ज इन भेक्टर के हो त, चेन्ज इन भेक्टर के हो त भनेर सोधेको थिएँ मैले। त्यसको हामीले के फर्मुला पढाएको थियौँ, 2a sine theta by 2 पढाएको थियौँ है।
2a।
सो कुनै पनि एउटा भेक्टरलाई, सपोज यो पेन एउटा भेक्टर हो है, एउटा भेक्टर हो, यसको डिरेक्सन अहिले यता छ, यसलाई यदि मैले थिटाले रोटेट गरेँ भने यही भेक्टरलाई है, एकदम एप्लाई हुने क्वेसन हो, भेक्टरमा पनि काम लाग्छ, मोसन स्ट्रेट लाइनमा पनि काम लाग्छ, जहाँ पनि काम लाग्छ है। सो यसलाई मैले थिटाले रोटेट गरेँ भने यही भेक्टरलाई भनेपछि what is the change भनेर सोध्यो भने 2a sine theta by 2 भन्ने है, 2a sine theta by 2 भन्ने है सेम भेक्टरले। सो अब यो क्वेसनमा पनि त्यही भएको छ, तिमीले राम्ररी हेऱ्यौ भने यदि यो यहाँ भीबाट है यो थिटा एङ्गल जब घुम्यो नि, सो भेलोसिटी भेक्टर पनि थिटाले नै घुम्यो होला के है। म ज्योमेट्रिकली देखाउन सक्छु, तर अहिले जस्ट इमेजिन गर है, अहिले ठ्याक्कै यहाँ थियो, पर्पेन्डिकुलरली थियो है, पर्पेन्डिकुलरली थियो। अब यो भेक्टर जुन कालो छ नि यो पेन चाहिँ थिटाले घुम्यो भने हाम्रो भेलोसिटी भेक्टर पनि पहिला यस्तो हर्जेन्टल थियो भने अब यो पनि थिटाले घुम्छ है। सो सेम म्याग्निच्युडको भेक्टर यदि थिटाले घुम्यो भने what is the change, मैले के पढाएको थिएँ, चेन्जको म्याग्निच्युड 2v sine theta by 2 लेख्ने। ओके, बुझ्यो कृतिका यो?
Yes sir.
ल, यो यसको एप्लिकेसन एउटा अझै क्वेसन थियो अस्ति मैले मोसन
फेरि एकचोटि भनिदिनु न सर।
ल, के सम्झ भन्दाखेरि कुनै एउटा भेक्टर छ है, सपोज यो एउटा ब्ल्याक पेन एउटा भेक्टर छ होइन, यो भेक्टरलाई यदि मैले ठिटाले रोटेट गरेँ र मैले तिमीलाई सोधेँ what is the change in vector भनेर क्वेसन सोधेँ है, किनभने भेक्टर भनेको डाइरेक्सन पनि हुन्छ। सो पहिलाको डाइरेक्सन यतातिर थियो, अबको डाइरेक्सन चाहिँ अलिक भर्टिकली छ, माथितिर छ, सो डिरेक्सन चेन्ज भयो। So what is the change भन्दाखेरि यो इनिसियलबाट के गर्ने, चेन्ज मैले सोधेँ भने फाइनल माइनस इनिसियल गर्छौँ, यो आउँछ कि यो vector is change vector, okay, यो vector is change vector. So चेन्जको magnitude सोध्यो भने नि तिमीलाई यो फर्मुला अब घोक्दियो, 2a sine theta by 2, 2a sine theta by 2। यसको एप्लिकेसन धेरै छ। मैले अस्ति नै तिमीहरूलाई क्वेसन गराएको थिएँ, एउटा मिटर रड छ, it is rotated by an angle theta, so what is the change in के अरे displacement, what is the displacement of its free end सोधेको थियो है। के भने मैले, एउटा मिटर रड छ क्वेसनले दिएको थियो, एउटा मिटर रड छ अरे, यसको फ्री इन्डलाई मैले ठिटाले रोटेट गरिदिएँ, सपोज ठिटाले रोटेट गरिदिएँ है। So what is the change के अरे डिस्प्लेसमेन्ट सोध्यो। डिस्प्लेसमेन्ट भनेको यो भेक्टर के, इनिसियल र फाइनललाई जोड्ने भेक्टर है, इनिसियल र फाइनल जोड्ने भेक्टर यो भेक्टर। सो यसको म्याग्निच्युड मैले के भने, यस्तो क्वेसन सोध्यो भने यसको म्याग्निच्युड जुन छ नि, यसको म्याग्निच्युड त्यो always 2a sine theta by 2, 2a sine theta by 2। र सेमलाई यदि मैले ठिटा रोटेट गरेँ भने कति हुन्छ change, 2a sine theta by 2 हुन्छ है। सो एकदम काम लाग्ने कुरा हो। कृतिका बुझ्यो चेन्ज भेलोसिटी कसरी निकाल्ने?
Yes sir.
ल, यो एकदम एप्लाई हुन्छ है, मसँगै सबै लेक्चर मेरो एटेन्ड गराएछ भने अब एउटा के अरे ओभरभ्यू चाहिँ आइरह होला है, 2b sine theta by 2 भन्ने। ल, अब त्यस्तै मैले तिमीलाई के सोधेँ भन्दाखेरि what is the displacement है, displacement, what is the displacement? Displacement मैले अस्ति सर्कुलर पाथको दुइटै बनाएको थिएँ, मलाई कसले भन्छ? ल मलाई भन त, एउटा बडी सर्कुलर पाथमा छ भने डिस्टान्स कसरी निकाल्ने? अस्ति पनि भनेको थिएँ मैले। कुनै पनि बडी सर्कुलर पाथमा छ भने डिस्टान्सको फर्मुला के थियो? के थियो कृतिका, याद छ? बिर्स्यो?
Arc length by radius.
के अरे arc length by radius?
Theta is equal to arc length by radius.
Distance सोध्यो भने आर ठिटा गर्ने है, सजिलो छ नि, theta equals to distance by radius है। सो डिस्टान्स भनेको आर ठिटा। सो कुनै पनि बडी यदि सर्कुलर पाथमा छ भने डिस्टान्स कसरी निकाल्ने? आर ठिटा गरेर निकाल्ने होइन। तिमीलाई क्वेसनले सोध्छ कि 20 डिग्री घुम्यो रे, अब उसको डिस्टान्स ट्राभल भन भनेर क्वेसन सोध्छ कि है। सो 20 डिग्रीलाई पहिला रेडियनमा बनाइहाल्ने अनि रेडियनलाई रेडियसले मल्टिप्लाई गर्ने। सो डिस्टान्सको फर्मुला आर ठिटा। अर्को चाहिँ हामीले के पढाएको थियौँ? डिस्प्लेसमेन्ट है। सो डिस्प्लेसमेन्टको के पढाएको थियौँ थाहा छ? 2r sine theta by 2 पढाएको थियौँ होइन, 2r sine theta by, याद छ यो? याद छ कृतिका? मैले सपोज तिमीलाई क्वेसन सोधेँ, एउटा बडी छ, त्यो चाहिँ 90 डिग्रीले चाहिँ रोटेट गर्यो एउटा सर्कुलर पाथमा, घुम्यो सर्कुलर पाथमा भने what is the displacement सोध्यो भने ठ्याक्कै ठिटाको भ्यालु चाहिँ के राख्ने? ठिटाको भ्यालु 90 राख्ने। सो 90 बाई 2 भनेको 45 आउँछ, साइन 45 भनेको 1/√2। सो 2r into 1/√2 गरेर एन्सर निकाल्ने। बुझ्यो फर्मुला के भन्न खोज्यो चक्र, बुझ्यो
हजुर सर बुझेँ।
है? अस्ति नै हामीले पढेको फर्मुला हो, डिस्टान्सको आर ठिटा, सर्कुलर पाथमा डिस्टान्स ट्राभल सोध्छ अथवा डिस्प्लेसमेन्ट। यो हामीहरूलाई सोधेको क्वेसन हो क्या, CE 2023 थियो हामीलाई सोधेको क्वेसन। हामीलाई भेलोसिटी सोधेको थियो हुन त, तर पहिला डिस्टान्स त निकाल्नु पऱ्यो नि। सो डिस्टान्स आर ठिटा गरेर निकाल्ने अथवा displacement r sine theta by 2 गरेर निकाल्ने है। ल, सो डिस्प्लेसमेन्ट कुनै पनि सर्कुलर पाथमा बडी घुमिरहेछ र त्यसको डिस्प्लेसमेन्ट सोध्यो है, सपोज बडी 30 डिग्रीले घुम्यो अरे, what is the displacement सोध्यो भने त्यसको कसरी निकालिहाल्छौँ हामी? 2 into radius into sine theta by 2। बुझिरहेछौ फिरदोस यहाँसम्म? बुझ्यो है कृतिका, बुझ्यो?
Yes sir.
ल त्यसो भए अब एउटा ठ्याक्कै आइओएम 2016मा सोधेको क्वेसनमा गराउँछु है, तिमीहरूलाई अघिको फर्मुला कतिको सम्झ्यौ, एउटा दुइटा बेसिक फर्मुलाबाटै भन्छ यो क्वेसन। ल हामीले अघि के भन्यौँ? What is the formula of centripetal acceleration? के भन्यौ कृतिका?
MV square by R.
सेन्ट्रिपिटल एक्सेलरेसन भन्यो भने मास नभन्ने है, भी स्क्वायर बाई are भन्ने। तर सेन्ट्रिपिटल फोर्स भन्यो भने के भन्ने? एमभी स्क्वायर बाई are भन्ने है। यो चाहिँ माइन्ड गर्नु। ल, अब मैले के भने भन्दाखेरि यसलाई हामीले अझै के लेख्न मिल्छ? आर ओमेगा स्क्वायर पनि लेख्न मिल्छ, आर ओमेगा स्क्वायर पनि लेख्न मिल्छ है। सो यसलाई पनि के लेख्न मिल्छ? MR omega square. So आइएममा सोधेको क्वेसन हो। मैले के दुईवटा क्वेसन सोध्छु है। एउटा के भन, सेन्ट्रिपिटल फोर्सलाई in terms of moment of inertia भन है। आई भने मोमेन्ट अफ इनर्सिया, I भने के हो रे? Moment of inertia, moment of inertia. तिमीहरूलाई छिटो पेन पेपर छ भने ट्राई गर है। एउटा चाहिँ मोमेन्ट अफ इनर्सियाको टर्ममा भन रे, र अर्को भनेको एङ्गुलर मोमेन्टम है, एङ्गुलर मोमेन्टमको टर्ममा भन्न सोधेँ मैले है, एङ्गुलर मोमेन्टमको टर्ममा भन्ने। ल, यो ट्राई गर्न खोज त कसरी गर्छौ तिमी। चारवटा एक्सप्रेसन दिन्छ तिमीलाई। एउटा भन्छ सेन्ट्रिपिटल फोर्सको फर्मुला कुन हो यो चारवटाबाट in terms of moment of inertia, र अर्को भनेको एङ्गुलर मोमेन्टम है। ट्राई गर त सबैले पेपरमा ट्राई गर त। हेर, मोमेन्ट अफ इनर्सियाको फर्मुला यदि तिमीहरूलाई थाहा छैन भने म भनिदिइरहेको छु है। मोमेन्ट अफ इनर्सियाको formula mass times R square हुन्छ। Okay, mass times R square. ल, अब यो चाहिँ तिमीहरूको हिन्ट भयो, मास टाइम्स are square. र एङ्गुलर मोमेन्टम भने चाहिँ कस्तो क्वान्टिटी हो? एङ्गुलर मोमेन्टम जसरी हामीले लिनियर मोमेन्टम के पढाएको थियौँ भन त, लिनियर मोमेन्टम भनेको मास टाइम्स भेलोसिटी पढाएको थियौँ। त्यस्तै एङ्गुलर मोमेन्टम भनेको रोटेसनल मोसनमा मासको एनालोगस टर्म चाहिँ के हो थाहा छ? मोमेन्ट अफ इनर्सिया हो। र भेलोसिटीको एनालोगस टर्म भनेको एङ्गुलर भेलोसिटी हो। So L is equals to I omega है। अब ट्राई गर त यो दुइटै टर्म्समा है। सो एमआर ओमेगा स्क्वायर थियो हामीसँग, एमआर ओमेगा स्क्वायर थियो। ओके, सो यसलाई मोमेन्ट अफ इनर्सिया टर्ममा त सिम्पली लान मिल्छ है। माथि पनि हामीले स्क्वायर गऱ्यो, तल एउटा आर राखिदियो भने पनि मिल्दो रहेछ है। I square omega square by R आयो। यसरी I square हुँदैन है, आई मात्रै हुन्छ। I into omega square by R आयो होइन, I into omega square by R आयो, बुझ्यो? I into omega square by R आयो। अथवा यसलाई भीको टर्म्समा पनि लेख्न खोज्यो भने भी इक्वल्स टु के थियो? आर ओमेगा थियो। सो ओमेगा भनेको V by R, so I into V square by R square, so IVR cube लेख्न मिल्छ मैले है, आइभी स्क्वायर are cube लेख्न मिल्छ। बुझ्यो के गरेँ मैले? माथि तल चाहिँ आरले मैले मल्टिप्लाई गरिदिएँ। ओके, अथवा तिमीलाई एङ्गुलर मोमेन्टमको टर्ममा भन्यो, सो सिम्पली हेर एमआर ओमेगा स्क्वायर छ, सो एङ्गुलर मोमेन्टम के हो? एमआर स्क्वायर ओमेगा है। सो अब के गर भन्दाखेरि यसलाई चाहिँ तिमीले एलको टर्ममा लग्न छ नि होइन, सो एलको टर्ममा लग्न छ भने यसलाई के गर भन्दाखेरि एमआर स्क्वायर आरको पावर 2 गर्नै पर्छ तिमीले। सो यसलाई चाहिँ बेटर के गर भन्दाखेरि आर स्क्वायर तिमीले यदि गर्न खोज्यो भने सपोज यसलाई ओमेगा स्क्वायर छ नि होइन तिमीसँग, के छ यहाँ लेख्छु है। ल, हामीसँग के छ भन्दाखेरि एमआर ओमेगा स्क्वायर छ, यसलाई बनाउनु के छ हामीले यो टर्ममा बनाउनु छ होइन। सो के गर भन्दाखेरि ओमेगा स्क्वायर छ नि, त्यसैले यसलाई स्क्वायरै बनाउन खोजौँ के। अप्सनमा पनि generally L square L square भनेर दिएर हुन्छ। त्यसको स्क्वायर के हुन्छ? एम स्क्वायर आरको power 4 into omega square. So अब यो बनाउनेलाई के केले मल्टिप्लाई गर्नु पर्ला, त्यसले गर है। यसलाई के केले गर्नु पर्ला, एउटा मैले सपोज लेखि नै दिएँ M square R 4 by omega square लेखिदिएँ। सो अब मैले यसलाई के केले डिभाइड गर्नु पर्ला, एउटा मास माथि एउटा मात्रै मास थियो, सो एउटा मास थपेको छु, सो तल मास थप्नु पर्यो। सो रेडियस माथि एउटा मात्र थियो, अब चारवटा छ, सो के गर्नु पर्यो, तिनवटा रेडियस थप्नु पर्यो, हो कि नै भन्नु त। अनि ओमेगा अलरेडी स्क्वायर थियो, सो यो भनेको के भयो, एङ्गुलर मोमेन्टमको whole square by MR cube. यो भनेको तिम्रो आइएम 2016 को क्वेसन हो। ओके, सो क्वेसन यस्तै आउँछ। सो अलिक माइन्ड अलि सार्प अहिले त्यही जोनमा छ भने, फिजिक्स जोनमा छ भने चाहिँ सक्छौ। चक्र बुझ्यो यो क्वेसन के भने मैले? क्वेसन बुझ्यो चक्र? यो चाहिँ सोध्या क्वेसन हो है, यो 2016 मा सोध्या क्वेसन।
सर, मैले त्यो इनर्सियावाला चाहिँ एकचोटि भनिदिनु न फेरि।
ल, यो बुझ्यो एङ्गुलर मोमेन्टम?
बुझ्यो त्यो चाहिँ।
ल, सो के थियो हामीसँग एक्सप्रेसन? एमआर ओमेगा स्क्वायर थियो है, एमआर ओमेगा स्क्वायर थियो। Okay, MR omega square. So मलाई मोमेन्ट अफ इनर्सियाको फर्मुला के भन्न त, एमआर स्क्वायर भने मैले भर्खरै।
सो मैले के गरेँ भन्दाखेरि माथि पनि आरले मल्टिप्लाई गरिदिएँ र तल आरले डिभाइड गरिदिएँ कि। सो अब एमआर स्क्वायर जुन आयो नि, त्यसलाई मैले आई लेख्न पाएँ। So I omega square by R. बुझ्यो?
अँ सर, बुझ्यो।
बुझ्यो है। ल, जुनसुकै टर्ममा सोध्न सक्छ। एउटा सोधिसकेको क्वेसन चाहिँ यो रहेछ है, सोधिसकेको क्वेसन चाहिँ यो रहेछ आइएम 2016मा। यो चाहिँ अब सम्झिनै पर्यो है। सेन्ट्रिपिटल फोर्सको एङ्गुलर मोमेन्टमको टर्म्समा सोध्या रहेछ भने यो चाहिँ सम्झिनै पर्यो। र एक्स्ट्रा चाहिँ मैले यो भने मोमेन्ट अफ इनर्सियाको टर्म्समा सोध्न सक्छ। सो जे सोधे पनि नआत्तिएर चाहिँ के गर्नु, हामीलाई सबै फर्मुला थाहा छ, हामी चाहिँ जस्ट भ्याल्यु पुट गर्ने, अथवा यसलाई उल्टो पनि गर्न मिल्छ नि, थाहा छ। Because suppose तिमी अप्सनबाटै गयो है, तिमीसँग अलिक टाइम छ, अरू क्वेसनमा तिमीले टाइम बचाएको छौ भने अप्सनबाटै तिमीले राख्यौ भने, सपोज यो अप्सनमा तिमीले भ्याल्यु राख्यौ है, एम यसको के हुन्थ्यो, एमआर स्क्वायर ओमेगा हुन्थ्यो। सो एम स्क्वायर आरको पावर 4 बाई ओमेगाको पावर स्क्वायर आउँथ्यो होइन, डिभाइडेड बाई एमआर क्युब गर्थ्यौ तिमी, मास मास काट्थ्यौ, आर आर काट्थ्यौ, के आउँथ्यो एमआर ओमेगा स्क्वायर। यो भने सेन्ट्रिपिटल फोर्स है। सो हामीले दुवै तरिकाले गर्न मिल्थ्यो। सो अप्सनबाट पनि सो टाइम कति छ त्यो बेसिसमा है। ल भयो है, अगाडि बढ्छु म। बुझ्यो यति? लेक्चर हेर्नु है, जसले बुझाएको छैन त्यसले चाहिँ लेक्चर रिपिटमा हेर्नु ल। ल सो यो पनि हामीले क्वेसन भ्यायौँ है, सेन्ट्रिपिटल फोर्सको फर्मुला चाहिँ कसरी सोध्दो रहेछ भन्ने भ्यायौँ हामीले। ल दुईटा टर्म्समा सोध्छ, एउटा मोमेन्ट अफ इनर्सिया, एउटा एङ्गुलर मोमेन्टम। म पानी खाएर आउँछु है, तिमीहरू पनि बरु पानी खाऊ एकछिन, एकैछिन है म पानी खान्छु। ल स्टार्ट गरौँ है। सो आइएम 2016 को क्वेसन बुझ्यो सबैले? चक्र बुझ्यो के सोधा रहेछ? ल यो बुझ्यो है। र अब थर्ड चाहिँ के सोध्न सक्छ भन्दाखेरि मोमेन्ट अफ इनर्सिया र एङ्गुलर मोमेन्टम कम्बाइन्ड सोध्छ है, दुवैको कम्बाइन्ड टर्म्समा भन भनेर सोध्छ। त्यसको लागि केही गर्न पर्दैन, हामीले जुन यो डेराइभ गरेका छौँ नि है, त्यसमा हेर त माथि के छ, एल स्क्वायरै छ, तल चाहिँ एमआर स्क्वायर इन्टु are लेख्न मिल्छ। के लेख्न मिल्छ? MR square into are. त्यसलाई हामीले के लेख्न मिल्यो? L square by I into R लेख्न मिल्यो है। सो यो पनि सम्झिनु पर्यो। सो धेरै केही आउँदैन, धेरै चाहिँ टाउको दुखाइ छैन है। एउटै सम्झौँ के भन्दाखेरि सेन्ट्रिपिटल फोर्सको एङ्गुलर मोमेन्टमको टर्म्समा सोध्या रहेछ। त्यो के सोधेर रहेछ? L square by MR cube रहेछ है, L square by MR cube रहेछ। र यसलाई यदि दुवैको टर्म्समा, एलको टर्म्समा पनि र आईको टर्म्समा पनि सोधिदियो भने त्यसलाई के गर्ने, तल एमआर स्क्वायरलाई आई लेख्न पायो इन्टु are ओके, सो यति चाहिँ होइन, यति हामीले गरे पनि लास्टमा चाहिँ इफ यति सम्झिन सक्यो भने चाहिँ पुग्दो रहेछ है। र पास्ट इयर क्वेसन हो, so it is very important. ल, सेन्ट्रिपिटल फोर्सको बारे बुझ्यौँ है। सो हाम्रो बेसिक सबै भ्यायो। सर्कुलर मोसन भने के हो बुझ्यौँ, सर्कुलर मोसनको टाइप्स बुझ्यौँ है, सबै टाइप्समा कुन कुन एक्सेलरेसन हुन्छ बुझ्यौँ, वर्क डन बुझ्यौँ है, अनि सेन्ट्रिपिटल फोर्सको डेरिभेसन बुझ्यौँ। यति बुझेपछि हाम्रो बेसिक क्वेसन एमइसीले सोध्यो भने चाहिँ सबै भन्छ है। अब चाहिँ एउटा दुईटा फ्याक्ट बेस्ड है, फ्याक्ट बेस्ड भन्दा पनि एउटा दुईटा टपिकहरू छ है, त्यो टपिकहरू चाहिँ हामीले ठ्याक्कै फर्मुला बेस्ड क्वेसन सोध्छ, त्यसमा दिमाग लाउने केही आउँदैन है। त्यसैले अब त्यो टपिकहरू हामी चाँडो चाँडो डिस्कस गरौँ, त्यसमा धेरै टाइम लाग्दैन है। अनि त्यो कुराको प्रुफहरू पनि हामीलाई चाहिँदैन, हामीले जे जे चाहिन्छ त्यो म ठ्याक्कै ठ्याक्कै सोध्छु तिमीहरूलाई अनि भन्नु पर्यो। ल, आज एटलिस्ट थ्योरी भ्याम, अनि भोलि बिहान चाहिँ म क्वाड गराइदिन्छु है। आज एटलिस्ट थ्योरी सबै भ्याम है सर्कुलर मोसनको। ल, ओके। ल, सो अब जुन छ नि सर्कुलर मोसन त हामीले पढिहाल्यौँ बेसिक। अब कस्तो कस्तो सर्कुलर मोसन हुन्छ भन्ने पढ है। एउटा चाहिँ भर्टिकल सर्कुलर मोसन हुन्छ है। कस्तो? Vertical circle motion in a vertical circle भन्छ है। सो भर्टिकल सर्कल भने केही होइन, तिमीले एउटा स्ट्रिङ टाई गर र यसलाई भर्टिकली यदि मुभ गर्यो भने त्यसलाई चाहिँ हामीले के भन्छौँ? भर्टिकल सर्कल भन्छौँ। ओके, सो भर्टिकल सर्कलमा के हुन्छ भन्दाखेरि तिमी आफै पनि इमेजिन गर, म ठ्याक्कै फ्याक्ट भन्छु है, सम्झिन कोसिस गर्नु। अब सपोज भेलोसिटी अफ पार्टिकलको यहाँतिर छ भी भने यसलाई तलतिर एउटा एक्सेलरेसन जी लागिरहेछ, that is डिएक्सेलरेट गरिरहेछ। यो ठाउँमा यदि पार्टिकलको भेलोसिटी भी छ भने डाउनवर्डतिर, त्यो केसमा एक्सेलरेसन तलतिर के लागिरहेछ? जी लागिरहेछ है। सो क्लियरली यो ठाउँमा बढी डिएक्सेलरेट हुने भयो र यो ठाउँमा चाहिँ होइन बी पोइन्ट र ए पोइन्ट भन्यो भने बी पोइन्टमा के हुने भयो? बडी चाहिँ एक्सेलरेट हुने भयो। सो मलाई भन त, is it a uniform circular motion? Vertical circle यदि युनिफर्म सर्कुलर मोसन हो कृतिका?
सर फेरि भन्नु त एकचोटि।
मैले के भने भर्टिकल सर्कल भन्ने कुरा बुझौँ है। एउटा स्टोनलाई स्ट्रिङमा बाइन्ड गऱ्यौँ र भर्टिकली हामीले घुमायौँ है, भर्टिकली ठ्याक्कै भने त्यो केसमा सपोज ए पोइन्टमा भेलोसिटी चाहिँ माथितिर छ है, हामीले यसरी घुमाइरहेछौँ यसलाई है, यसरी घुमाइरहेछौँ सपोज है। त्यो केसमा के भयो? भेलोसिटी ए पोइन्टमा माथितिर हुने भयो, तर जीको डाइरेक्सन तल छ। यसको मिनिङ यहाँ भेलोसिटी घटिरहेछ, सो डिएक्सेलरेट भइरहेछ यो ठाउँमा है, डिएक्सेलरेट भइरहेछ। तर बी पोजिसनमा हेऱ्यो भने भेलोसिटी चाहिँ डाउनवर्ड छ र एक्सेलरेसन पनि डाउनवर्ड छ, that is velocity increase भइरहेछ, that is accelerate भइरहेछ। सो क्लियरली हामी हेर्न सक्छौँ भेलोसिटी चाहिँ यो सर्कुलर पाथमा चाहिँ कन्सट्यान्ट छैन। भेलोसिटी भन्दा नि स्पिड भनौँ है अहिलेलाई, किनभने भेलोसिटी त सर्कलमा घुम्ने बित्तिकै भेलोसिटी चेन्ज हुनैपर्छ, किनभने डिरेक्सनमा भयो भने चेन्ज हुन्छ है। सो स्पिड चाहिँ यो पाथमा के छैन? कन्सट्यान्ट छैन। सो यसलाई हामीले युनिफर्म भन्यौँ कि नन युनिफर्म भन्यौँ? के भन्ने यसलाई?
नन युनिफर्म।
नन युनिफर्म है। सो एउटा सबभन्दा इम्पोर्टेन्ट क्वेसन के आयो भन्दाखेरि motion in a vertical circle is सोध्यो भने के भन्ने? नन युनिफर्म सर्कुलर मोसन भन्ने है, non uniform circular motion. Okay, non uniform circular motion. अब मैले दुईटा फ्याक्ट भन्छु, त्यो चाहिँ सम्झिनु पर्यो है। ल ल, भेलोसिटी हामी हरेक पोइन्टको सम्झिन पर्छ है। यो पुरै सर्कल कम्प्लिट हुनलाई हरेक पोइन्टको भेलोसिटी चाहिँ कति हुनुपर्छ त भनेर क्वेसन सोध्यो भने त्यसको सजिलो तरिका चाहिँ के हो भन्दाखेरि रुट ओभर जिआर सबैमा हुन्छ है। तिनवटा पोइन्ट सम्झौँ है, point number 1, point number 2 and point number 3। There are 3 points है, point number 1, point number 2, point number 3। सुनिरहेछ फिरदोसले?
Yes, sir.
ल, सो सबैतिर भेलोसिटी सोध्यो है for a complete vertical circle, that is मैले यसरी भेलोसिटी घुमायो भने कम्प्लिटली घुमोस् है, त्यसको लागि डिफ्रेन्ट पोइन्ट्सको भेलोसिटी सोध्छ तिमीलाई है। सो डिफ्रेन्ट पोइन्टको भेलोसिटी चाहिँ के के हुन्छ भन्दाखेरि यसलाई यसरी सम्झिने, सबैतिर रुट जिआर हुन्छ र माथिबाट तल आउँदाखेरि चाहिँ बढाउँदै जाने, 1 3 5 गर्दै जाने है, 1 3 5, यहाँ 1 गर्ने, यहाँ 3 गर्ने र यहाँ 5 गर्ने है। सो सबै ठाउँको भेलोसिटी हामीले बुझ्यौँ। भेलोसिटी चाहिँ ठ्याक्कै टपमा कति हुनुपर्छ? रुट जिआर हुनुपर्छ है।
भेलोसिटी बटममा कति हुनुपर्छ? √5 GR हुनुपर्छ। र ठ्याक्कै 90 डिग्रीको पोइन्टमा कति हुनुपर्छ? √3 GR हुनुपर्छ है। सो यति चाहिँ बुझ्नु पर्यो। यदि भर्टिकल सर्कल हुनु छ भने एकदमै सोधेको क्वेसन हो कि velocity at the lowest point भनेर एकदम सोधेको क्वेसन हो। √5 GR लाउने है, ठ्याक्कै 90 डिग्रीमा √3 GR अनि 1 GR है। सो हामीले के तरिका बुझ्यौँ? 1 3 र 5 है, 1 3 5 लाउने। ओके, 1 3 5 लाउने है, 1 3 र 5। यो बुझ्यो भने हामीले जुनसुकै क्वेसनमा एप्लाई गर्न मिल्छ। ल, एउटा अझै एक्सप्रेसन डेराइभ गर्छु है, म एउटा एक्सप्रेसन डेराइभ गर्छु, एकदम सजिलो छ है। सपोज यो पार्टिकललाई जोडेँ मैले है, एउटा सर्टेन पोइन्ट कतै पुग्यो, यो ठाउँमा पुग्यो है पार्टिकल, र यो एङ्गल कति छ? ठिटा छ अरे सपोज है। सो यो पोइन्टमा पनि एउटा बडीमा के लागिरहेछ? टेन्सन लागिरहेछ। रोपमा के लागिरहेछ? टेन्सन लागिरहेछ है, टी भने टेन्सन हो। र ठ्याक्कै तल चाहिँ के लागिरहेछ? एमजी पार्टिकलको वेट लागिरहेछ भने केही गाह्रो छैन है, हामीले प्लस टूमा पनि गरे हो त, हामीलाई अहिले चाहिँ काम लाग्दैन, जे काम लाग्छ म ठ्याक्कै भनिहाल्छु है। सो यो ठिटा छ भने यो पनि ठिटा हुन्छ। सो एमजीको कम्पोनेन्ट रिजल्भ गऱ्यो भने एउटा एमजी कस ठिटा आउँछ, अर्को चाहिँ के आउँछ यतातिर एमजी साइन ठिटा आउँछ। ओके, एमजी साइन ठिटा आउँछ। ल बुझ्यो यति? ल सो अब यहाँ एउटा एक्सप्रेसन बनायो भने टेन्सन चाहिँ सेन्टरतिर छ र एमजी कस ठिटा ठ्याक्कै आउटवार्ड छ है। सो यो दुवैको जुन डिफरेन्स हुन्छ नि, त्यसैले सेन्ट्रिपिटल फोर्स प्रोभाइड गरिरहेछ है। सो मैले के भनेको थिएँ, सर्कुलर मोसन घुम्नको लागि एउटा एक्सलेरेसन अलवेज चाहिन्छ, that is centripetal acceleration, that is centripetal force. So टेन्सनबाट जब मैले एमजी कस ठिटा घटाएँ नि होइन, त्यसैले सेन्ट्रिपिटल फोर्स दिइरहेको छ, सेन्ट्रिपिटल फोर्स है। सो मैले के लेख्न मिल्यो, T is equals to mg cos theta. र सेन्ट्रिपिटल फोर्सको म्याग्निट्युड हामीसँग कति छ, एमभी स्क्वायर बाई are छ है, MV square by R. So यो जेनरल फर्मुला अफ टेन्सन हो। ओके, यो के हो, जेनरल फर्मुला अफ टेन्सन हो। सो अब मैले तिमीहरूलाई क्वेसन सोधेँ, एउटा पहिला भ्याल्यु पुट गरेर है, यो 1 2 3 सिक्वेन्समा हेर, फिगर फेरि हेर, 1 2 र 3, मलाई तिनटै पोइन्टको टेन्सनको भ्याल्यु चाहियो। तिमीहरू सबैजना आफ्नो कपीमा चाहिँ रफ गरी निकाल त, यो फर्मुला युज गर है, T equals to mg cos theta plus MV square by R. यो फर्मुला युज गरेर सबैले आफ्नो रफ कपीमा निकाल त सबै पोइन्टको टेन्सन, टेन्सन एट 1 2 र 3 तिनटै निकाल त, सबैले निकाल है। अब भेलोसिटी याद भइसक्यो होला सबैले। ल म पनि निकालिदिन्छु, तिमीहरू पनि निकाल है, ट्राई गर। टेन्सन एट 1 भनेको कसको भ्यालु 0 राख्ने, कसको भ्यालु 0 भनेको 1 हुन्छ। र भेलोसिटी हाम्रो तल पोइन्टमा कति थियो, √5 GR. So √5 GR भनेको 5 GR भइहाल्यो है, आरआर कट्यो। सो टेन्सन कति आयो, 6 mg आयो है 1 पोइन्टमा। ओके, त्यसपछि पोइन्ट टूमा कति आयो, भेलोसिटी कति थियो त्यहाँ, त्यहाँ चाहिँ 3 थियो, √3 GR है। सो √3 GRले 3 GR लेखेँ मैले, आरआर काटेँ, सो कति आयो, टेन्सन 4 mg आयो। ओके, र हाइएस्ट पोइन्टमा कति थियो, हाइएस्ट पोइन्टमा चाहिँ भेलोसिटी GR थियो है, GR. So mass into GR by R. Okay, so RR कट्यो, कति आयो, 2 mgr। बुझ्यो?
सर, हरेक ठाउँमा cos theta 0 कसरी भयो?
ए सरी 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 है, गल्ती गरेँ मैले। ल कसको यहाँ चाहिँ कति गर्ने, कस 90 गर्ने है। सो कस 90 गऱ्यो भने कति आउँछ, यहाँ चाहिँ तिम्रो एमजी कस थिटा यो 0 हुन्छ है। सो यसको एन्सर कति आउँछ, 3 mg आउँछ। ल ठिक गऱ्यो है तिमीले। ल यसमा मैले के गरेँ, माइनस गरेँ। सो यहाँ यो ठाउँमा कति आउँछ, 0 आउँछ। ल 0.1 भनेको ठ्याक्कै 0 है, 0.1 भनेको ठिटाको भ्यालु कति राख्ने, 0 राख्ने। 0.2 भनेको ठिटाको भ्यालु 90 राख्ने है, र 0.3 भनेको ठिटाको भ्यालु कति राख्ने, 180 राख्ने। ओके, गर्यो सबैले, कृतिकाले गर्यो, फिरदोस यही आयो है,
Yes, sir. Yes.
हजुर सर।
ठिक छ नि। ल त्यसो भए अब एउटा क्वेसन एकदम सोधिराख्ने क्वेसन के हो भन्दाखेरि T max minus T min सोध्छ है, T max minus T min सोध्छ। सो क्लियरली म्याक्सिमम टेन्सन कहाँ छ, ठ्याक्कै बटममा हुन्छ है, बटममा म्याक्सिमम टेन्सन हुन्छ। र मिनिमम टेन्सन कहाँ हुन्छ, टुप्पोमा हुन्छ है, टुप्पोमा एट the highest level. दुवैको डिफरेन्स कहाँबाट निकाल त, 6 माइनस 0 कति भयो, 6 mg। So यो फर्मुला पनि अब थाहा हुनु पर्यो, यो भ्यालु थाहा हुनु पर्यो है। T max minus T min कति हुन्छ? 6 mg हुन्छ है। र म्याक्सिमम मैले एउटा टेन्सनको अर्डर सोध्छ है। सो म्याक्सिमम टेन्सन 1 पोइन्टमा थियो, त्यसपछि 2 पोइन्टमा र त्यसपछि 3 पोइन्टमा है। यो पनि सम्झ्यौँ हामीले। ल, यो दुईटा कुरा सम्झेपछि भर्टिकल सर्कलमा अरू केही थाहा चाहिँदैन है, एउटा अरू केही चाहिँदैन। र एउटा अझै क्रिटिकल भेलोसिटी भनेर सोध्छ है। क्रिटिकल भेलोसिटी भन्ने टर्म छ एउटा है। क्रिटिकल भेलोसिटी र टेन्सन, हरेक ठाउँको टेन्सन चाहिँ थाहा हुनु पर्यो है। अलवेज याद राख्ने, हाइएस्ट पोइन्टमा है। सो भर्टिकल सर्कलको लागि मिनिमम टेन्सन कति भए पुग्छ? 0 भए पुग्छ है, नेगेटिभ चाहिँ हुनु भएन। ल, क्रिटिकल भेलोसिटी भनेको यही तिनवटा भेलोसिटी हो। That is root, यो ए पोइन्टको क्रिटिकल भेलोसिटी सोध्यो भने √5 GR, be पोइन्टको क्रिटिकल भेलोसिटी सोध्यो भने √3 GR, र के अरे थर्ड पोइन्टको क्रिटिकल भेलोसिटी सोध्यो भए चाहिँ √GR हुन्थ्यो है। तर इफ सिधै क्रिटिकल भेलोसिटी छ, कुनै पोइन्ट दिएको छैन भने अलवेज के सपोज गर्ने, माथिको सोधिरहेको छ। That is माथि चाहिँ मिनिमम कति भेलोसिटी भयो भने चाहिँ त्यो सर्कुलर पाथमा कम्प्लिटली घुम्छ है। सो क्रिटिकल भेलोसिटी हरेक पोइन्टको छुट्टा छुट्टै हुन्छ। तर इफ तिमीलाई ठ्याक्कै क्वेसनले आर मात्र दिएर सोधिरहेको छ, what is the critical velocity, जुन सोधा छ आइओएममा सोधा क्वेसन हो पास्ट इयर, म भोलि क्वेसन गराउँदा गराउँछु। ठ्याक्कै क्रिटिकल भेलोसिटी सोध्यो भने के भन्ने, √GR लाउने है। यदि क्वेसनले अरू केही भनेको छैन, तर क्रिटिकल भेलोसिटी एट बटम सोधेको छ, क्रिटिकल भेलोसिटी एट के अरे ठ्याक्कै मिडवे बिट्विन अथवा आर हाइटमा सोधेको छ भने त्यसको चाहिँ हामीले फर्मुला थाहा छ, 1 √GR, √3 GR, √5 GR। तर केही भनेको छैन भने चाहिँ क्रिटिकल भेलोसिटीको फर्मुला के लाउने, रुट ओभर GR लाउने है। ल, यो भयो। सो भर्टिकल सर्कलमा यति भए पुग्छ। मलाई भर्टिकल सर्कलको टेन्जेन्सियल एक्सेलरेसन भन्न सक्छ कसैले? What is the tangential acceleration? Centripetal त हामीलाई थाहा छ है, MV square by R. Tangential कसरी निकाल्ने? टेन्जेन्सियल एक्सेलरेसन पनि भ्यारी गरिरहेछ है। हेर त, टेन्जेन्टको लङको फोर्स कुन थियो, यहाँ हेर त, फोकस गर त, यो थियो है, देखिरहेछ कि नै? यो थियो है, यो थियो है, के थियो? एमजी साइन थिटा थियो है, MG sine theta. Tangential acceleration कति हुने भयो? टेन्जेन्सियल एक्सेलरेसन कति हुने भयो? जी साइन थिटा हुने भयो है, जी साइन थिटा। त्यो पनि भ्यारी गरिरहेछ होइन। त्यसैले मैले के भनेको थिएँ, जब साइनको भ्याल्यु ठ्याक्कै 90 छ, साइन 90 छ, त्यति बेला ठ्याक्कै तलतिर डिएक्सिलेट गरिरहेछ, तर उतातिर छ भने फेरि एक्सिलरेट गरिरहेछ है। सो छुट्टा छुट्टै पोइन्टको चाहिँ एक्सिलरेसन, टेन्जेन्सियल एक्सिलरेसन चाहिँ डिफ्रेन्ट छ है। सो भर्टिकल सर्कलमा यो बाहेक चाहिँ आउनु पर्दैन, यति आए पुग्छ है भर्टिकल सर्कलमा। ल, त्यसो भए अब हर्जेन्टल सर्कलको पनि एउटा क्वेसन सोध्न सक्छ। हर्जेन्टल सर्कल के हो त? हर्जेन्टल सर्कलमा पनि धेरै केही जान्न पर्दैन, बस फोर्स रिजल्भ गर्न आउनु पर्यो। हर्जेन्टल सर्कल, सो हर्जेन्टल सर्कललाई चाहिँ हामीले के भन्छ, कोनिकल पेन्डुलम पनि भन्छ है। कोनिकल पेन्डुलम चाहिँदैन है, यो टपिक खासै इम्पोर्टेन्ट छैन, तर एउटा क्वेसन सोधा रहेछ फर्मुला बेस्ड, त्यसैले गराइदिरहेछ। ल, सो सपोज एउटा के अरे वायर छ अरे है। सो वायरलाई मैले एउटा सस्पेन्ड एउटा पोइन्टमा फिक्स गरेको छु सिलिङमा, ओके। अनि त्यसपछि यसलाई मैले के गरेको छु, हर्जेन्टली। अब इमेजिन गर, मैले यो समातेर यसरी यसरी घुमाइरहेको छु भने what is that? That is a horizontal circle. त्यो बडी हर्जेन्टल सर्कलमा छ, ओके। केमा छ? हर्जेन्टल सर्कलमा छ, ओके। ल, अब के गाह्रो छैन, रिजल्भ गर है। टेन्सन चाहिँ यो एङ्गल थिटा छ, सपोज टेन्सन छ भने टेन्सन यो थिटा छ भने यो पनि थिटा लाउने है। सो यसको टेन्सनको कस थिटा यता भयो र साइन थिटा के भयो, टुवर्ड्स the centre है। र तल लाग्ने फोर्स एमजी हो हैन। यो धेरै गाह्रो छैन है। टी साइन थिटाले के दिइरहेछ, centripetal acceleration MV square by R, र टी कस थिटाले के दिइरहेछ, एमजीलाई डिभाइड गरेर। सो डिभाइड गरिदिनेलाई tan theta is equals to what, V square by RG होइन, V square by RG, okay. So clearly V equals to हेर त के आयो, root over RG tan theta हो। यो फर्मुला बेस्ट ठ्याक्कै क्वेसन आउन सक्छ। र यहाँ जुनसुकै म अब नेक्स्ट गराउँछु नि, सबैको फर्मुला यस्तै आउँछ कि V equals to root over RG tan theta, RG tan theta. त्यसैले यो एकदम पपुलर फर्मुला हो। यदि आर दिइरहेछ र थिटा दिइरहेछ भने भेलोसिटी निकाल्न आउनु पर्यो। यहाँबाट एउटा कन्क्लुजन चाहिँ के निकाल्नु भन्दाखेरि, सपोज हामीलाई थिटाको भ्यालु 90 गर्नु छ। थिटाको 90 बुझिरहेको छु के भन्न खोजेँ मैले? थिटाको 90 भनेको जुन फिगरमा यो जुन छ नि थिटा, यसलाई मैले ठ्याक्कै यसरी के, सो कुनै पनि मैले वायर लिएँ, स्टोन लिएँ र मैले यसलाई घुमाउन खोजेँ कि हर्जेन्टल सर्कलमा। सो थिटाको 90 हाल्ने बित्तिकै भेलोसिटी कति आउँछ? ट्यान 90 कति हुन्छ?
कति हुन्छ कृतिका? टेन 90 इन्फाइनाइट हुन्छ है। सो यसको मिनिङ के भयो भन्दाखेरि भेलोसिटी इन्फाइनाइट आउँछ। सो हामीले जुनसुकै स्ट्रिङमा एउटा स्टोन सस्पेन्ड गरेर घुमाउन खोज्यो भने त्यो चाहिँ कहिले पनि चाहिँ पुरै हर्जेन्टल हुँदैन कि, सर्टेन एङ्गल बनाइराख्छ। तिमीहरू ट्राई पनि गर्नु है, एउटा वा के अरे थ्रेडमा अथवा केहीमा केही बाँधेर यसरी घुमाउनु ट्राई गर्नु, जतिसुकै ट्राई गर होइन, you can't make it completely horizontal, completely 90 बनाउनै सक्दैन कि तिमी जतिसुकै स्पिड लगाए पनि भेलोसिटी तिम्रो इन्फिनिटी बनाए पनि सक्दैन। सो यसको कन्क्लुजन यही हो, you can never rotate or revolve anything in completely horizontal circle, completely 90 degree वाला सर्कल चाहिँ हुँदैन। बुझ्यो यति कृतिका?
Yes sir.
अब एउटा इम्पोर्टेन्ट कन्सेप्ट है, सपोज कुनै पनि सर्कुलर पाथमा बडी छ अरे है, कुनै पनि सर्कुलर पाथमा बडी छ, ओके। सो अब कुनै पनि सर्कुलर पाथमा छ र इमेजिन गर यो फ्रिक्सनलेस हो है, फ्रिक्सनलाई अहिले हामी कन्सिडर नगरौँ है फ्रिक्सनलाई। र यसमा दुईवटा व्हिल छ, एउटा इनर व्हिल एउटा outer wheel, okay. Inner wheel र अर्को चाहिँ के छ, आउटर व्हिल छ, ओके। सो जब यो बडी फ्रिक्सनलेस छ, सो बडीमा यो बाटोमा केही फ्रिक्सन छैन। सो यो जब घुम्न ट्राई गर्छ नि होइन, सो घुम्न ट्राई गर्दा के हुन्छ, यसमा एउटा फोर्स लाग्छ, त्यसलाई हामीले के भन्न मिल्छ, सेन्ट्रिफ्युगल फोर्स भन्न मिल्छ है। सो सेन्ट्रिफ्युगल र सेन्ट्रिपिटलको पनि सोधा रहेछ, म एकचोटि भनिहाल्छु है। सो फ्रेम अफ रिफरेन्स भन्ने एउटा टपिक लेखौँ है सबैले, frame of reference. So frame of reference भने केही पनि होइन, हामी जुन बडीमा बसिरहेछौँ है त्यो बडीलाई के भन्छ हामीले, त्यो फ्रेम है, हाम्रो फ्रेम त्यही भयो, रिफरेन्स फ्रेम त्यही भयो है। सो अब सपोज होइन, there are two types of frame, एउटा के भन्छ, एउटा भन्छ इनर्सियल फ्रेम, इनर्सियल फ्रेम है। यो युनिभर्स पार्टिकल फिजिक्स अथवा युनिभर्समा नि आउन सक्छ क्वेसन है, त्यसैले सम्झिराख। एउटा हुन्छ इनर्सियल फ्रेम अफ रिफरेन्स हुन्छ र अर्को के हुन्छ, non inertial frame of reference हुन्छ, okay. So inertial frame of reference भने के हो भन्दाखेरि जुन फ्रेम अफ रिफरेन्स जुन छ नि त्यो इदर रेस्टमा छ। सपोज म अर्थमा छु भने म के इमेजिन गर्छु, आफूलाई रेस्टमै त इमेजिन गर्छु होइन, अर्थलाई म रेस्टमै सपोज गर्छु, तर अर्थ एक्चुअली घुमिरहेको छ है, धेरै स्मल भेलोसिटी हुन्छ, त्यसैले हामी कन्सिडर गर्दैनौँ जे होस् है। सो हामीले अर्थलाई हामी कतै पनि स्ट्याटिक छौँ है, रेस्टमा छौँ है, रेस्टमा छौँ, अथवा सपोज भेलोसिटी हाम्रो कन्सट्यान्ट छ, भेलोसिटी कन्सट्यान्ट छ भने त्यस्तो फ्रेम अफ रिफरेन्सलाई हामीले के भन्छौँ, इनर्सियल फ्रेम अफ रिफरेन्स भन्छौँ है। इनर्सियल फ्रेम अफ रिफरेन्स भनेको के हो, either you are at rest in the earth or you are try के अरे सपोज तिमी moving in a vehicle with a constant velocity भने त्यो केसमा तिमी कस्तो रिफरेन्समा छौ त, इनर्सियल फ्रेम अफ रिफरेन्समा छौ है। र इनर्सियल फ्रेम अफ रिफरेन्समा नि न्युटनको जति पनि हामीले ल पढ्यौँ नि, first law, second law, third law, त्यो के को लागि मात्र भ्यालिड छ, न्युटन्स ल अफ मोसन जुन छ नि त्यो only valid for inertial frame of reference है, inertial frame of reference, okay. यो धेरै डेप्थमा जान्न पर्दैन, म जे जे टर्म भनिरहेको छु त्यति एटलिस्ट सम्झिन खोज होइन, घोक्न खोज, भइहाल्छ, बुझ्ने कुरा हामी बुझौँला है। र अर्को non inertial frame of reference भनेको के हो भन्दाखेरि जुन फ्रेम एक्सेलरेट गर्छ। सपोज म एउटा बसमा छु र बस एक्सेलरेट गरिरहेछ भने म कस्तो फ्रेममा छु भन्नुपर्दा नन इनर्सियल फ्रेममा छु है, नन इनर्सियल फ्रेममा छु, ओके, नन इनर्सियल फ्रेममा छु। टर्म मात्र जानिराख किनभने ठ्याक्कै तिमीलाई क्वेसन आउन सक्छ, what is inertial frame of reference. So जुन फ्रेम अफ रिफरेन्स रेस्टमा छ अथवा कन्सट्यान्ट भेलोसिटीले गइरहेछ। र what is non inertial frame of reference, जुन फ्रेम अफ रिफरेन्स एक्सेलरेट गरिरहेछ है, एक्सेलरेट गरिरहेछ हो। यो नन इनर्सियल फ्रेम अफ रिफरेन्समा जब हामी हुन्छौँ नि, हामीलाई एउटा स्युडो फोर्स लाग्छ है, झट्का लाग्छ। फोर सपोज मैले अघि अस्ति पनि भनेको थिएँ तिमीहरूलाई, सपोज बसमा हामी बसेका छौँ है, र बस यदि एक्सेलरेट गर्यो भने हामीलाई पछाडितिर झट्का लाग्छ कि, त्यही बस यदि रिटार्ड गर्यो भने हामीलाई अगाडितिर झट्का लाग्छ होइन। हो, जब हामी non inertial frame of रिफरेन्समा हुन्छौँ, that is accelerating frame of रिफरेन्समा जब हुन्छौँ नि, तब एउटा नयाँ फोर्स लाग्छ कि, त्यस्तो फोर्सलाई हामीले के भन्छौँ थाहा छ? त्यस्तो फोर्सलाई हामीले स्युडो फोर्स भन्छौँ। के भन्छौँ? Pseudo force. बुझ्यो कृतिका? के हो स्युडो फोर्स भने?
Yes sir.
Pseudo force भने के हो?
हाम्रो बडी चाहिँ एसिलरेटमा भइरहेको हुन्छ, तर झट्का लाग्नु टाइपको त्यो अचानक भएको फोर्स जस्तो लाग्छ, त्यसलाई चाहिँ स्युडो फोर्स भन्छ।
ओके, स्युडो फोर्स भनेर जुनसुकै फोर्स पढेँ नि मैले के भने यो पेन छ है, पेनलाई मैले पुस गरिरहेको छु भने एउटा फोर्स लगाएर मैले यसलाई मुभ गरिरहेको छु। तर यो केसमा के भयो, नन इनर्सियल फ्रेममा जब हामी छौँ नि, कसैले सोध्यो what is pseudo force, के भन्ने?
जब हामी नन इनर्सियल फ्रेममा छौँ, नन इनर्सियल फ्रेम भने कस्तो फ्रेम? जुन एक्सिलरेट गरिरहेछ। सपोज हामी बसमा छौँ र बस एक्सिलरेट गरिरहेछ भने बस एउटा नन इनर्सियल फ्रेम भयो। सो जब हामी एउटा नन इनर्सियल फ्रेममा हुन्छौँ नि, तब एउटा नयाँ फोर्स लाग्दो रहेछ है, जुन actually not a true force, that is a false force, that is called as pseudo force है। त्यसरी मैले के भने, हामी बसमा छौँ र बस is accelerating भने त्यो केसमा हामी नन इनर्सियल फ्रेममा छौँ। नन इनर्सियल फ्रेममा जब हुन्छौँ नि, एउटा फोर्स लाग्छ, फल्स फोर्स, त्यसलाई हामीले के भन्छौँ? स्युडो फोर्स भन्छौँ है, स्युडो फोर्स भन्छौँ। त्यस्तै तिमीहरूले इमेजिन गरे होला है, जब चाहिँ एउटा सर्कुलर पाथमा है, जुनसुकै बाटो जब हामीले मोड्छौँ नि होइन, पाहाडहरूमा अथवा जता पनि जब हामी टर्न गर्छौँ नि कुनै बाटोमा, त्यति बेला के हुन्छ, कारमा बसेका छौ भने तिमीले फिल गर्छौ, कारमा अथवा बसमा तिमी चाहिँ झ्यालतिर है, अपोजिट डिरेक्सनमा, जुन डिरेक्सनमा चाहिँ कर्भ टर्न लिइरहेको छ त्यसको अपोजिट डिरेक्सनमा फालिन्छौ क्या। किन फालिन्छ भन्दाखेरि because हामीले के थाहा छ, यदि टर्न गरिरहेछ भने, सर्कुलर पाथमा छ भने there is a acceleration acting on it and that acceleration is called as centripetal acceleration. के अरे? सेन्ट्रिपिटल एक्सिलरेसन हो। यो मिनिङ के भयो भन्दाखेरि हामी अब कस्तो फ्रेममा छौँ, हामी एउटा एक्सिलरेटिङ फ्रेममा छौँ, that is non inertial फ्रेममा छ भने त्यो केसमा हामीलाई एउटा स्युडो फोर्स लाग्छ है। सो त्योमा हामीलाई फोर्स लाग्छ, ओके, फोर्स लाग्छ। र यो फोर्सको नाम के हुन्छ? सेन्ट्रिफ्युगल फोर्स हुन्छ। र तिमीलाई यो सबै केही सम्झिन पर्दैन है, केही सम्झिन पर्दैन। मैले किन भने भन्दाखेरि यो स्युडो फोर्सको एउटा अझै क्वेसन आउँछ, तिमीलाई त्यसको लागि भन्न ट्राई गरेँ मैले। सपोज एउटा ड्रम छ है, ड्रम छ, यसमा फिल्ड छ ओइल, र यो ड्रम चाहिँ एक्सिलरेट गरिरहेछ भने यसको अवस्था के हुन्छ मलाई भन त? यस्तो आउला कि यस्तो आउला भन त? ए राइट हो कि बी राइट हो? कृतिका, क्वेसन बुझ?
राइटतिर एक्सिलरेट गरिरहेछ भने ए नम्बर हुन्छ।
ए नम्बर हुन्छ है। किन भन्दाखेरि यो फ्रेम अब एक्सिलरेटिङ फ्रेम हो र एक्सिलरेटिङ फ्रेम हुँदा चाहिँ के हुन्छ, एउटा फल्स फोर्स लाग्छ, स्युडो फोर्स, जुन चाहिँ अपोजिट अफ एक्सिलरेसन हुन्छ। That is यसमा कता फोर्स लाग्यो? अपोजिटतिर। That is यो कुन फोर्स भयो? स्युडो फोर्स है। सो क्वेसन के सोध्छ? ओइल राइजेज भनेर सोध्छ है। So oil rises in backward direction है, oil rises in backward direction, okay. ल, oil rises in backward direction. So pseudo फोर्सको कुरा बुझ्यौँ हामीले। सो यो गाडी पनि के छ? एक्सिलरेटिङ छ। किन एक्सिलरेटिङ? यहाँ एउटा एक्सिलरेसन लागिरहेछ, सेन्ट्रिपिटल एक्सिलरेसन है। सेन्ट्रिपिटल एक्सिलरेसन लागिरहेछ भने एउटा अपोजिट फोर्स लाग्ला, के? Centrifugal force. So यो सेन्ट्रिफ्युगल फोर्स कस्तो फोर्स हो? कस्तो फोर्स हो? स्युडो फोर्स है। सेन्ट्रिफ्युगल फोर्स कस्तो फोर्स हो? Pseudo force, okay, pseudo force. ल, सो दुईटा स्टेटमेन्ट भनेर म आज क्लास यहीँ इन्ड गर्छु। यो चाहिँ घोक्नु पऱ्यो है, म भोलि बुझाउँछु के के छ भनेर। सो जब तिमीले ट्राई गर्छ नि एउटा सार्प टर्नमा चाहिँ गाडी मोड्न, त्यति बेला तिम्रो दुवै विलको रिएक्सन सोध्छ है, दुवै विलको रिएक्सन सोध्छ, ओके। सो के भन्ने भन्दाखेरि जब हामी टर्न लिइरहेछौँ नि है, टर्न लिइरहेछौँ र हाम्रो स्पिड चाहिँ इन्क्रिज गरिरहेछ भने, स्पिड इन्क्रिज गरिरहेछौँ हामी है, टर्न लिइरहेछौँ र प्लस स्पिड इन्क्रिज गरिरहेछौँ है, सर्कुलर पाथमा छौँ र हामी स्पिड इन्क्रिज गरिरहेछौँ भने यो चाहिँ सम्झिनु पर्यो। इनर will भनेको जुन चाहिँ भित्रतिर छ है, इनर विलको मा लाग्ने जुन नर्मल रिएक्सन छ नि, इनर विलमा पनि एउटा नर्मल रिएक्सन लाग्छ र एउटा आउटर विलमा पनि नर्मल रिएक्सन लाग्छ है। यो इनर विलको R1 मानौँ, यसलाई R2 मानौँ है। सो यो क्वेसन सोधे, एकदम सोधे क्वेसन, त्यसैले भन्दैछु म। इनर विलको रिएक्सन जुन छ नि त्यो चाहिँ डिक्रिज हुन्छ र आउटर विलको रिएक्सन चाहिँ के हुन्छ? इन्क्रिज हुन्छ है। आउटर विलको रिएक्सन के हुन्छ? इन्क्रिज हुन्छ। रिएक्सन भने बुझ्यो, अर्थले लाउने फोर्समाथि। सो जब हामी टर्न गरिरहेछौँ र हाम्रो स्पिड इन्क्रिज भइरहेछ, यो दुईवटा कुरा भन्ने, र टर्नमा छौँ, that is circular पाथमा छौँ र हामी स्पिड इन्क्रिज गरिरहेछौँ भने त्यो केसमा इनर विलको रिएक्सन डिक्रिज हुन्छ र आउटर विलको रिएक्सन चाहिँ के हुन्छ भन्दाखेरि इन्क्रिज हुन्छ। सो तिमीले एकदमै धेरै स्पिड बढायो भने नि यो डिक्रिज हुँदा हुँदा के हुन्छ, इनर विलको रिएक्सन अल्टिमेटली जिरो भइहाल्छ। के भइहाल्छ? जिरो भइहाल्छ। र जिरो हुनु भनेको के हो? अर्थले चाहिँ तिमीलाई फोर्स नलाउनु हो। That means तिम्रो सर्फेस चाहिँ अर्थमा एट्याच छैन, त्यो उठिसक्यो। That is inner wheel leaves the ground first है। Inner wheel leaves the ground first, leaves the ground first.
ओके, सो अब आफै सोच त, तिम्रो एउटा इनर will यदि ग्राउन्ड छोडिदियो भने त तिम्रो गाडी पल्टिन्छ नि, होइन? गाडी पल्टिन्छ। So inner wheel leave the ground first and car अथवा भेहिकल ओभरटर्न्स, कार अथवा भेहिकल ओभरटर्न्स। सो मैले भन्न खोजेको के हो भन्दाखेरि जब पनि तिमीहरू एउटा सर्कुलर टर्नमा लिइरहेछौ भने त्यति बेला मेक स्योर कि गाडीको स्पिड धेरै नबढाउनु, because तिमी स्पिड बढाइराख्यौ भने के हुन्छ, इनर विलको रिएक्सन चाहिँ घटिरहेको हुन्छ है, घट्दा घट्दै त्यो जिरो भइहाल्छ र जिरो भन्नुको ग्राउन्ड छोड्नु हो। सो इनर विलले ग्राउन्ड छोडिदिन्छ र तिम्रो गाडी ठ्याक्कै पल्टिन्छ। बुझ्यौ यो कुरा कृतिका?
Yes sir.
ल, त्यसमा क्वेसन के सोधेछ भन्दाखेरि when you are taking a turn है, in a circular path turn यदि तिमी लिइरहेछौ भने त्यो केसमा इनर विलमा के हुन्छ, रिएक्सन बढ्छ कि घट्छ भनेर क्वेसन सोध्छ। सो इनर विलको रिएक्सन चाहिँ घट्छ र आउटर विलको रिएक्सन चाहिँ बढ्छ। र इफ तिमीले झन् स्पिड बढाइराख्यौ भने इनर विलको रिएक्सन घट्दा घट्दै घट्दा घट्दै जिरो भइदिन्छ र जिरो भन्नुको मतलब के हो, ग्राउन्ड छोडिदिन्छ त्यसले, that is your vehicle gets overturn. So अर्को क्वेसन यो सोध्छ कि भेहिकल ओभरटर्न हुन्छ नि त्यति बेला चाहिँ कुन डिरेक्सनमा हुन्छ, आउटवर्ड डिरेक्सनमा हुन्छ, कुन विलले चाहिँ पहिला ग्राउन्ड लिभ गर्छ सोध्यो भने इनर विलले पहिला ग्राउन्ड लिभ गर्छ। ओके, बुझ्यो यहाँसम्म कृतिका? केही डाउट छ?
छैन।
छैन है। ल, त्यसो भए भोलि रिमेनिङ टपिक सब फ्याक्ट बेस्ड छ, अब त्यस्तो सल्भिङ केही छैन, भोलि रिमेनिङ टपिक गरौँला। मेन भर्टिकल सर्कलबाट एकदमै क्वेसन आउँछ, त्यसैले भर्टिकल सर्कल ट्राई गर्नु। म यो नोट राखिदिइरहेको छु, भोलि बिहान बरु उठेर एकचोटि सर रिभाइज गरेर भोलि यो क्लासमा आउनु। ल हुन्छ, आजलाई यति गरौँ है। ओके।
हुन्छ।
हस्।